Thank you so much दाई फर कमिङ वान्स अगेन। अब म चाहिँ फर्स्ट टाइम जब हजुर र म बस्यौँ नि त, टेबल टक गऱ्यौँ, त्यति बेलाको मेरो अप्रोचलाई हजुरले यस्तो इजिली स्वीकार दिनुभएको थियो त्यति बेलामा। अनि म त त्यो समयमा नै एकदमै सरप्राइज थिएँ क्या, मतलब यो भइरहेछ अथवा हजुर हामी गफ गर्दा मैले त्यो लास्ट एपिसोड हामी पडकास्टमा कुरा गर्दा नि भनेको थिएँ। अनि आजकोमा पनि क्या दाइ यस्तो एउटा गर्ने भन्ने भयो। खास त्यति बेला त मेरो त धित मरेको थिएन, दाइको त मरेको थियो कि थिएन थाहा छैन। अनि दाइले फेरि सजिलै यो पनि स्वीकार गरिदिनु भयो। एकदमै थ्याङ्कफुल छ दाइ, शब्द छैन मलाई धन्यवाद दिनको लागि।
मलाई के लाग्छ भने नि अनित भाइ, कसै कसैले त भनिदियोस् यो मान्छे सजिलो छ भनेर, त्यस्तो लाग्छ कि।
हजुर दाइ। ओके।
अनि काहीँ न काहीँबाट त्यस्तो सुनियो भने यो मान्छे अप्ठ्यारो छ, डिल गर्न गाह्रो छ, भनेको समयमा आउँदैन, ढिला आउँछ, भाउ खोज्छ, त्यो चाहिँ अलि राम्रो लाग्दैन नि त सुन्दाखेरि पनि कसैको बारेमा पनि। अनि त्यो हिसाबले पनि मलाई के लाग्छ भने अब तपाईँको अलिकति प्यास पनि छ, तपाईँ सुन्न चाहनुहुन्छ, केही कुरा तपाईँको जिज्ञासा छ, म मार्फत तपाईँ अरूलाई दिन चाहनुहुन्छ भनेको त्यो त गिभिङको गेम हो नि त।
हजुर।
सो मलाई चाहिँ giving is, I love giving के। त्यस कारणले गर्दाखेरि तपाईँको त्यो निम्ता अनि यो तयारी भएपछि म एकदम एक्साइटेड भइहालेँ फेरि, वाह।
ओके। ओके।
हामी अब धेरै कुराकानी त गर्छौँ, धेरै मिडियाहरूमा हामी कुराकानी अब बोलाउनुहुन्छ, म जान्छु कुराकानी, तर तपाईँसँग चाहिँ मलाई एउटा छुट्टै किसिमको संवाद हुन्छ कि, त्यस कारणले पनि म यो प्रोग्राममा आउन पाउँदा धेरै खुसी छु।
जस्तो चाहिँ म है कहाँबाट सुरु गर्ने होला भइरहेको थियो नि त, ठ्याक्कै हजुरले भनेको त्यो गिभिङबाट चाहिँ कस्तो आयो क्या मलाई। आज भन्छ नि मान्छेले दाइ, जस्तो कुरा पनि मान्छे गिभ एन्ड टेक खोज्छ क्या आज।
हजुर, राइट, हजुर,
हजुर लड्नु भएको छ, उठाउनु पऱ्यो भने पनि यसले हिजो मलाई उठाएको थियो कि थिएन भनेर मान्छेले हिसाब गर्छन् कि आज।
हजुर,
संसार त गिभ एन्ड टेकमा चल्छ भन्छ मान्छे, मुखै खोलेर भन्छन् आजकल।
हजुर हो।
संसार गिभ एन्ड टेकमै चल्छ कि अथवा बढी गिभमा चल्छ कि बढी टेकमा चल्छ कि?
कति राम्रो प्रश्न छ है यो। त्यसैले गिभिङमा जसले बिलिभ गर्नुहुन्छ, दुईवटा छ। एउटा भिखारी प्रवृत्ति, आशा गर्ने, माग्ने, कम्प्लेन गर्ने, भएन भन्ने। अर्को गिभिङ प्रवृत्ति, जसलाई देवी देवता भनेर भनिन्छ। देवता देवी, यो दुईवटा शब्द चाहिँ दिनेसँग सम्बन्धित छ। तिहारको दियो पनि दिनेसँग सम्बन्धित छ। दियोको धेरै चर्चा छ नि त। दियो कि दिएन कि उसले यहाँ आएर उसले माग्यो, खोज्यो, चाह्यो कि उसले दियो।
ओके।
मैले अब हजुरसँग आउने भनेपछि अलिकति फेरि खोजबिन पनि गर्नु पर्यो। अन्तिमको हाम्रो अन्तर्वार्ता हेरेर कसै कसैको कुराकानी के थियो भने अलि शास्त्र पढ्नुहुन्न कि भन्ने पनि थियो।
ओके।
अनि त्यो भनेपछि त्यो पनि पुरा होस् भनेर आज मैले बिहान मात्रै भागवत गीताका केही श्लोकहरू पनि अध्ययन गरेँ। त्यसमध्ये पनि मैले तेस्रो अध्यायको 37औँ श्लोक मैले अलिकति गहिरिएर हेरेँ। त्यस सम्बन्धी चाहिँ यो गिभिङको कुराहरू छ कि भोग्ने कि आफ्नो पूर्ति गरेर अरू बाँड्ने भन्ने त्यसमा चाहिँ त्यो कुराहरू छ।
ए ओके।
त्यसले गर्दाखेरि जो व्यक्तिले दिने मनसाय राख्छ, विचार, बोली र व्यवहारबाट दिन्छ, त्यो मान्छे धनी हुँदै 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 जान्छ र उसले अहिलेको पनि पूर्ति गरेर पछिको लागि पनि जम्मा गर्छ।
ए ओके।
र अर्को कोही व्यक्ति चाहिँ यदि सडक किनारामा बसेर या जीवनमा माग्न थाल्यो भने उसले केही न केही सम्पत्ति त प्राप्त गर्छ, नगर्नु पनि सक्छ, तर उसले त्यो प्राप्त गरेको सम्पत्ति पनि किनारामै छोडेर जान्छ, कहाँ लगाउने? र त्यसैले दुईवटा प्रवृत्ति हो। मलाई लाग्छ हामी संसारमा र विशेष गरेर नेपाल चाहिँ दिनेहरूको देश हो।
दिनेहरूकै। र अल्टिमेटली मान्छेले जति गिभ एन्ड टेक भन्छ नि त, तर त्यो चाहिँ गिभ नै हो, Giving.
It's ultimately giving, हजुर।
Okay, nice.
So giving and living and loving पनि।
जस्तो हजुर त एकदमै गिभमा अगाडि हुनुहुन्छ नि त, भनेको प्रोफेसनसँग पनि हजुरको त गिभ नै हो नि त। प्रोफेसनली कसैसँग पैसा लिएरै सेमिनार गरिदिएछ भने पनि हजुरले त दिइरहेकै हुनुहुन्छ नि त। कतिको चाहिँ पैसा लिएर पनि लिने नै काम हुन्छ नि त फेरि, होइन, पे गरेर पनि। जस्तो हजुरले चाहिँ कस्तो फिल हुन्छ त, जस्तो सयौँ मान्छेहरू हजुरलाई सुनिरहेको हुन्छ अगाडि बसेर, ठुलो हलमा हजारौँ मान्छेहरूले सुनिरहेको हुन्छ, सानो हजुरले बोल्ने सानो शब्द, त्यो शब्दको बिचमा प्रयोग गर्ने खिट्काहरू, त्यो फिलिङ्सहरूले पनि, फिलर्सहरूले पनि मान्छेलाई कति धेरै प्रभाव पारिरहेको हुन्छ नि त।
हजुर हजुर।
त्यस्तो सबै सोच्दाखेरि चाहिँ हजुरलाई के लाग्छ त?
मैले दुईवटा स्टोरी, हामी लास्ट टाइम भेटेपछि दुईवटा स्टोरी सुनेँ कि एकजना अलिकति वृद्ध आमाले आफ्नो साथमा नाति राखेर माग्न आउनेलाई भन्नुभयो अरे, भगवान्ले सबैको लागि व्यवस्था गरेको छ, मैले उसकी आमालाई पाएँ। हजुरआमाको कुरा थियो, त्यो बच्चाको आमाको बारेमा हजुरआमाले भन्दै हुनुहुन्थ्यो। मैले छोरीलाई जन्म दिएँ, छोरीले यो बाबुलाई जन्म दिनुभयो, मैले छोरीलाई हुर्काएँ, म पनि हुर्केँ, अनि यी नाति पनि हुर्काउँदैछु, भगवान्ले सबैको लागि व्यवस्था गर्नुभएको छ, हजुर चाहिँ माग्दै हिँड्नु हुँदो रहेछ भनेर त्यो योगीलाई भनेपछि योगीलाई इन्लाइटेन्ट भएर कि भगवान्ले मेरो पनि लागि पनि व्यवस्था गरेको होला, तर मैले त्यो व्यवस्थालाई व्यवस्था गरेर म माग्दै हिँडेछु भनेर। अर्को कथा चाहिँ एकजना व्यक्तिले चाहिँ अब केही पनि मलाई चाहिँदैन, तर एउटा पानी खाने एउटा भाँडो चाहिँ राख्छु भनेर राखेको रहेछ। अनि त्यो पानी खाने भाँडो नै बोकेर ऊ त्यो किनारामा, नदी किनारामा बसिरहेको थियो। अनि एकजना प्यासी आएर चाहिँ नदीबाट चाहिँ भाँडो बिना नै अन्जुलीमा पानी लिएर पियो कि। अनि उसलाई रियलाइज भएर कि यो भाँडो पनि आखिर नचाहिने रहेछ,
त्यो नि युजलेस रहेछ।
सो अनित भाइ, अल्टिमेटली जब हामी जम्मा गर्न लाग्छौँ नि, त्यो त्यहाँ मात्रै जम्मा हुँदैन, जम्मा हुनेमा हाम्रो ध्यान पनि जान्छ। जहाँ हाम्रो धन हुन्छ नि अनित भाइ, सामग्रीहरू हुन्छ, हाम्रो मन त्यहाँ डुल्न थाल्छ। अनि हामी एउटा जम्मा गर्ने प्रवृत्तिबाट अगाडि जान्छौँ। जम्मा गर्नुको मतलब भोग्नु हो। र हामी फेरि यो संसारमा आएपछि केही समय, कति समयको लागि आएका छौँ हामी? 100 वर्ष बाँच्यौँ भने 36,000 दिन होला सायद, 500, 36,500 समथिङ है, अथवा 3,36,000 कति हुन्छ समथिङ है, 50,000 होला।
त्यति हो
सो अनि त्यसपछि फेरि के हुन्छ भन्दाखेरि म अहिले अस्पतालबाट आउँदैछु र हिजो अस्ति म घाट गएको थिएँ, त्यहाँबाट म फर्किँदैछु। अनि यो कुराहरू हेर्दाखेरि अनि यसरी अन्तर्वार्तामा आउँदाखेरि अनि त्यो म प्रोग्राममा जब बस्छु नि, अनि म हिजो पनि चितवनबाट फर्केन, मैले हिजो के भने भन्दाखेरि यो मेरो अन्तिम कार्यक्रम पनि हुनसक्छ, हाम्रो अन्तिम भेट पनि हुनसक्छ। सो अन्तिम मिलन हामी किन एकदम आनन्दले नगर्ने? अब यसमा मैले कति पैसा प्राप्त गरेँ भन्ने कुरा त्यति धेरै मूल्यवान हुँदैन, तर मैले अन्तिम प्रोग्राममा कतिपय भिजुअलहरू आउँछ नि, फलानुले अन्तिम प्रोग्राममा, त्यो इम्पोर्टेन्ट हुन्छ। त्यसैले नि अनित भाइ, जिन्दगीमा हरेक दिन अन्तिम दिन हुन सक्ने सम्भावना हुन्छ।
त्यही सोचेर कर्म गर्नु,
आनन्दले बाँच्ने, दिने, आफूले पनि भर्दै पनि जाने फेरि। र मृत्यु पनि मृत्यु मात्रै हुँदैन नि त, फेरि जन्म पनि हुन्छ नि त। अब यो पनि हामीले अलिअलि बुझ्दाखेरि राम्रै हुन्छ। मर्ने बेलामा चाहिँ मैले किन यस्तो जिन्दगी बाँचेँ भनेर रिग्रेट गर्नुको साटो त बाँच्ने बेलामा नै यसरी मर्छु भनेर तयारी गऱ्यो भने भइहाल्छ नि। म चाहिँ त्यो यसलाई रोज्छु कि
प्रिपेयर्ड होइन,
एकदमै तयारी, एकदमै तयारी। किनभनेदेखि मृत्यु त यो त ध्रुव सत्य हो, यसलाई कसैले टाल्न सक्दैन है।
सक्दैन
अब यसलाई टाल्न सकिँदैन भनेपछि यसलाई जित्न सकिन्छ भन्ने कुरामा म बिलिभ गर्छु क्या। फेरि यसलाई जित्नु भनेको अब यो हुन्छ, यस्तो बेलामा मैले कुन एक्सन लिने भन्ने हो कि। खेलमा मैले जित्नु छ भने खेलको स्ट्रेटेजी र आफ्नो तयारी राम्रो गऱ्यो भने खेल जित्निन्छ। कहिलेकाहीँ हामी खेलाडीहरूलाई पनि यही कुराको तयारी गर्छौँ नि त, मेन्टल तयारी के। अहिले हामीले मेन्टल तयारी गर्छौँ, उनीहरू मैदानमा जानु अगाडि, घाट जानु अगाडि नै अहिलेदेखि मेन्टल तयारी भइसक्यो। यसलाई आर्ट अफ डाइङ भनिन्छ कि। त्यो त अब हामी फेरि तेस्रो एपिसोडमा कुराकानी गरौँला, किनभने आज हाम्रा दुईवटा एजेन्डा छन्। अब तपाईँले यो एजेन्डामा ल्याइहाल्नुभयो। आज हामीले कुराकानी गर्ने, हामीले अगाडि off the camera off the mic हामीले के भनेका थियौँ भने आज हामी उदयमान युवा जो 18, 24, 25 को हुनुहुन्छ उहाँहरूको सम्बन्धमा अलिकति हामीले फोकस गरेर कुराकानी गर्नुपर्नेछ। किनभने लास्ट एपिसोडमा केही युवाहरूले भन्नुभयो हाम्रो लागि अलिकति खुराक कम थियो भनेर, सो उहाँहरूको लागि फुल डोज होस् भनेर। अनि अर्को चाहिँ अब युवाहरूलाई अलिकति भनौँ न एउटा मध्यान्तर भन्ने हुन्छ नि उमेर, जस्तो 40 हो, 40, 45 होइन, अब जो अलिकति रिटायरमेन्टभन्दा पहिल्यै तर एउटा मध्यान्तर जस्तो टाइममा, त्यो टाइमको पनि हामीले कुराकानी गर्नुपर्ने छ।
प्यारेन्टिङ भनौँ न, प्यारेन्टिङको उमेर, हजुर,
त्यसैले मलाई के लाग्छ भने अघि हामीले दियोको पनि कुराकानी गरे जस्तै मैले कस्तो क्वालिटीको के दिइराखेको छु
त्यसले म्याटर गर्छ।
हजुर। अब डेभिड ओटनबर्ग भन्ने हुनुहुन्छ बिबिसीमा कार्यक्रम प्रस्तुत गर्ने, उहाँ 100 वर्षको हुनुभयो क्या। उहाँको लागि साना साना नानीहरूले, प्रोफेसनल मान्छेहरूले संसारभरबाट, म पनि उहाँको फ्यान हो, मलाई उहाँको भोइसलाई, उहाँको कामलाई म मन पराउँछु। उहाँले विशेष गरेर यो जियोग्राफीको लागि, हिस्ट्रीको लागि र नेचुरल साइन्सको लागि धेरै काम गर्नु र संसारको one of the beautiful voice, मलाई मनपर्ने भोइस हो। मैले उहाँको धेरै डकुमेन्ट्रीहरूमा भोइस सुनेको छु, हेरेको छु, अलिकति अध्ययन पनि गरेको छु। उहाँले के भन्नुहुन्छ भने कति मजाको समय, कति मजाको आनन्द है बस्ने बेलामा पनि। त्यसैले हामीले आज यो दुईवटा विषयमा अलिकति कुराकानी गर्नुपर्ने भएको हुनाले संसारका मानिसहरूले दिइरहेका छन्। ल्यारी किङको म कहिलेकाहीँ पहिला लाइभ हेर्थेँ, अहिले मैले ल्यारी किङ यति फलो गरेको छैन अहिले, तर एक समयमा साधारण हिसाबले रेडियोमा आउनुभएको ल्यारी किङ बाध्यताले आउनुभएको, पछि मान्छेको सबैभन्दा एउटा मलाई लाग्छ विश्वमा सबैभन्दा बोल्ने व्यक्ति।
अब म पनि मोटिभेसनल स्पिकर हुँ, इनोभेटर हुँ, अब धेरै पनि हुँ, बुवा पनि हुँ, म ज्वाइँ पनि हुँ, छोरा श्रीमान पनि हुँ, यो सबै हिसाबले हेर्दाखेरि साथी पनि हुँ, एउटा दाई पनि हुँ होइन। आफ्नो हिसाबले गर्दाखेरि अब देशको लागि एउटा उत्प्रेरणा प्रदान गर्ने होइन, स्पिरिचुअल प्र्याक्टिसनर पनि भएको हिसाबले चाहिँ I think I am a responsible के, म उत्तरदायी पनि छु र जिम्मेवार पनि छु नि, दुईवटा कुरा हो नि त होइन हजुर। उत्तरदायी भनेको चाहिँ मैले आफूले दिनुपर्ने उत्तर त मैले काम गर्नुपर्ने छ, अर्को फेरि जिम्मेवारी पनि छ।
जिम्मेवारी पनि छ।
त्यसले गर्दाखेरि मलाई लाग्छ मैले गर्ने हरेक कर्मको लागि म आफू एकाउन्टेबल हुनुपर्छ, उत्तरदायी र जिम्मेवारी पुरा गर्नुपर्छ जस्तो लाग्छ। अनि गिभिङमै भएपछि why not to give 100% जस्तो पनि लाग्छ। जसरी चार्लीले भन्थे नि, पर्फेक्ट हुनु पर्यो काम गरेपछि। अब पनि गर्दाखेरि त मान्छेले त्यति धेरै बिलिभ गर्दैनन् त्यसरी भने जस्तै मलाई पनि लाग्छ कि अब अलिकति पर्फेक्सनतिर हामी जानुपर्छ कि यस्तै हो भनेर नछोड्ने।
जस्तो पर्फेक्सनको कुरा आयो नि त है।
हजुर।
हजुर आफै चाहिँ निराश हुनुहुन्छ कि हुन्न कहिलेकाहीँ लाइफमा?
म कहिले पनि पछिल्लो समय निराश छैन भाइ।
जस्तो यो चिजलाई मैले कहाँ जोड्दै थिएँ भने,
हजुर,
नर्मली म आफै पनि धेरै निराश भइरहेको हुन्छु धेरै कुराहरूमा, अलमोस्ट मान्छेहरू भइरहेकै हुन्छन् नि त।
हजुर हजुर हजुर
हजुरले त्यो सोधेको चाहिँ हजुरको जहाँ कुरा हुन्छ नि, हजुरको त्यो चामनेस, त्यो हँसमुख अनुहार, कति हाँसिरहनुहुन्छ, कति स्माइली फेस छ, अनुहारमा कति ग्लो छ भनेर कुरा गरिरहेको हुन्छ नि त।
हजुर हजुर राइट
तर ग्लो त छ नि त, तर ग्लो पछाडि त्यो नैराश्यता छ कि छैन भन्ने थोरै सोधिहाल्नु भनेर यसलाई मैले कहाँ जोड्दै थिएँ भने, जस्तो मान्छेहरू कोही धेरै होला कोही कम होला, तर जीवनका धेरै पाटोहरूमा मान्छेहरू निराश भइरहेको हुन्छ नि त।
छैन। हजुर हो
यसको अल्टिमेटली त्यो निराशले त मान्छेलाई प्रगतिभन्दा पनि उसको त डाउनफलमै त्यसले सहयोग पुर्याइरहेको हुन्छ नि त नैराश्यताले त।
हजुर हो।
जस्तो यो चिजहरूलाई चाहिँ आफैभित्र कसरी कन्ट्रोल गर्न सकिन्छ, निराशसँग चाहिँ कसरी फाइट गर्ने सिधा भन्दा?
हो। अब अहिले संसारकै र अब हामी विषयमा पनि अलिकति आउँ होइन, युथहरूको विषयमा आउँ। एक किसिमको अब यसका विभिन्न नामहरू छन्, फ्रस्ट्रेसन हुनसक्छ, एङ्गर हुनसक्छ, हेट्रेट हुनसक्छ होइन, यी कुराहरू छन्। अब मैले तपाईँलाई चाहिँ आफ्नो अलिकति अनुभव थोरै कसरी भन्दाखेरि धेरै जसो युरोपियन अमेरिकनहरूमा जुठो भन्ने उनीहरूको शब्दकोशमा नहुने रहेछ कि। तपाईँले जुठोको अङ्ग्रेजी त शब्द हेर्नुभयो भने तपाईँले भेट्नुहुन्न, र तपाईँले कसैलाई यो जुठो हो भनेर भन्नुभयो भने उसले बुझ्दैन, उनीहरूलाई जुठो बार्दैनन् कि उनीहरूले सेम चम्चा भाँडाहरू प्रयोग गर्छन्। त्यस्तै बच्चाहरूमा तपाईँले हेर्नुभयो डिक्सनरीमा भने निराशा भन्ने हुन्छ है र हजुर पनि र म पनि हाम्रो प्राविधिक भाइ साथी पनि एक समयमा तपाईँले विचार गर्नुहोस्, अब 300देखि प्लस पटक हामी मुस्कान पार्टी थियौँ, मुस्कुराएको सोद्धाखेरि पनि हामी हे हे हे
फेस बनाएर
होइन, र हामी हरेकसँग जिज्ञासु भएर हामीले मुस्कान दिएका थियौँ, तपाईँले पनि मैले पनि। अब सम्झिन्छौँ अहिले पनि, एक समयसम्म सम्झिन्छौँ, टिनेजभन्दा पहिलासम्म हामी सम्झिन्छौँ होइन। तपाईँ आफू पनि लाइफमा कति उफ्री उफ्री हिँड्नुहुन्थ्यो है। अनि अब मैले के विचार गरेँ भने ओह म कति सिरियस भइसकेको छु एक समयमा है, धेरै वर्ष अगाडि कति सिरियस भइसकेको छु, कहिले रुन्छु म, कहिले हाँस्न पनि सक्दिनँ म, टाइममा निन्द्रा पनि आउँदैन, सुतेपछि उठ्न पनि सक्दिनँ, एक समयको कुरा हो, कुनै समय। सो म त कस्तो भइसकेको छु त भनेर मैले यसो विचार गरेपछि चाहिँ अब मैले फेरि आफ्नो जुन बचपन छ, जगजित सिंहको एउटा गजलमा थियो कि सबै कुरा ल्याऊ यार, तेरो मेरो बचपन फिर्ता देऊ। अब मेरो बचपन त कसले फिर्ता दिन सक्नुहुन्छ र होइन। तर मेरो आमा अहिले पोखरामा हुनुहुन्छ, मेरो आमा चाहनुहुन्छ कि म खुसी होस्, मेरो बच्चा चाहिँ पहिला जस्तै जिज्ञासु होस्, आनन्दित होस्। अब हामी 5जना सन्तानहरू छौँ, आमा बुवाको चाहना त अब हामी पो आफ्नो हिसाबले ठुला भयौँ त, तर उहाँको अगाडि त फेरि बच्चै हो। सो आमा बुवाको चाहना, अब म त अलिकति आध्यात्मिक मार्गमा पनि छु, शरीरको आमा बुवा सँगसँगै आत्माको आमा बुवा जो हुनुहुन्छ उहाँको चाहना के हो, यसलाई धरतीमा त मैले पठाएँ, तर यस्तो सबै कुरा दिएर पठाएको थिएँ, गुण, कला, विशेषता, सुख, शान्ति, आनन्द, प्रेम, यसले सबै बिर्सेर काम, क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्या, द्वेष, घृणा, आलस्य, छल, कपटमा आएर अरूको सिनेमा हेरेर यो पनि त्यस्तै अभिनय गर्न लाग्यो होइन। त्यसले गर्दाखेरि फेरि पनि जिम्मेवारी र उत्तरदायीको हिसाबले हामी विशेष गरेर जवान व्यक्तिहरू जो काममा सेवामा हुनुहुन्छ, आफूले गरिरहेको बेसिक कुराहरूमा जसले सबै खेल खेल्ने बित्तिकै विजेता हुन्न क्या हनित भाइ, यसमा त अभ्यासको आवश्यकता हुन्छ। त्यसैले विजेता उही हुनसक्छ जो कहिलेकाहीँ हारमा पनि उसले हार नमानेर अभ्यास सम्झेर अगाडि बढ्छ, ऊ चाहिँ निराशाबाट। फेरि निराशाको पोजिटिभ शब्द चाहिँ के हो भन्दाखेरि कसैसँग आशा नराख्ने, एक्सपेक्टेसनलाई कम गर्यो भने पनि त्यो व्यक्तिलाई पनि खासमा भन्ने चाहिँ निराशा नै भन्ने है, उसँग आशा छैन है। अब हजुरको प्रोग्राममा आउँदै गर्दाखेरि बाटोमा अब केही कुराहरू भयो भने बाटोमा केही कुरा हुनसक्छ भन्ने मेरो पहिलादेखि एक्सपेक्टेसन छ, अलिकति ढिला हुनसक्छ, तर टाइमको हिसाबले म फेरि टाइममा पनि आइपुगेको छु, घडी हेरेर
एक्ज्याक्ट टाइम।
मैले भनेअनुसार। अब समयमा आइपुगिनँ अरे, तर फेरि निराश हुनुपर्ने पनि छैन।
छैन।
हजुरले पनि अलिकति त्यसमा लचिलो हुनुहुन्छ। त्यसले गर्दाखेरि निराशको सकारात्मक कुरा चाहिँ के हो भने आफूले गर्न सक्ने कुरालाई 100% गर्ने र आफूले जे गर्न सकिनँ त्यसमा आफूलाई पनि अलिकति एक्सक्युज गर्दै अगाडि गयो भनेदेखि चाहिँ हामी निराशबाट अगाडि जान सक्छौँ। निराश भनेको चाहिँ अहिले यो जे भयो भयो, तर अगाडि तिमी बढ्दै गयो भनेदेखि चाहिँ सफलता हुन्छ भन्ने कुरा पनि। त्यसरी हामी चाहिँ आशावादी भन्ने हुन्छ कि एउटा अप्टिमिस्टिक भन्ने एउटा संस्था पनि छ, अप्टिमिस्टिक इन्टरनेसनल भन्ने, त्यसमा चाहिँ अप्टिमिस्टिक कुराहरू हुन्छ, आशावादी। सो कहिलेकाहीँ हामी उदाहरणमा पनि धेरै प्रकारका दियोहरू थिए, साथसाथमा 3-4 प्रकारका र 4 थरीका 4वटा दियोहरू थिए, तिनीहरू 3टा निभी गए अरे कि समृद्धि थियो त्यसमा, स्वास्थ्य थियो, के के थियो, अनि लास्टको एउटा दियो चाहिँ बलिराखेको थियो, त्यो चाहिँ कुनै पनि हावाले उसलाई चाहिँ, अनि उसलाई कसैले सोधे अरे, हुन त यो अब अलिकति हाइपोथेटिकल भयो, तर त्यो दियोले भनेर म आशाको दियो निभ्न सक्दिनँ, म पनि निभेपछि त सबै खतम भइहाल्यो नि भनेर उसले फेरि अरूलाई पनि बाल्दियो अरे।
आशाले।
त्यसैले निराशा र आशा, सो जिन्दगीमा सधैँ आशा हो। त्यसैले यो धेरै राम्रो ठुलो शब्द हो। सबै कुरा सकिएर पनि तपाईँ आशावादी हुनुहुन्छ र आफ्नो कर्म गर्नुहुन्छ भने तपाईँलाई यो दुनियाँले अहिले पनि आजको दिनमा पनि सबै कुरा सकिएर पनि अहिले पनि हामीले हेर्ने हो भने पोलिटिक्समा पनि कति व्यक्तिहरू सबै कुरा सकेका छन्, तर एक दुईजना व्यक्तिहरू मैले फ्लाइटमा भेटेको थिएँ, एकजना व्यक्ति जो एउटा पोलिटिकल पार्टीको व्यक्ति हुनुहुन्छ, तर त्यो व्यक्ति चाहिँ त्यो उहाँको पार्टीको स्थिति त्यति राम्रो छैन अहिले, तर त्यो व्यक्ति हँसिलो हुनुहुन्थ्यो कि। अनि त्यसको पछाडि कारण के रहेछ भने he is learning.
Okay.
अहिले उहाँले आफ्नो अध्ययन राख्नुभएको छ, गर्दै हुनुहुन्छ, सेवा गरिराख्नु भएको छ, अनि आशावादी हुनुहुँदो रहेछ कि। सबै सकियो भनेको के हो, मैले पहिला पार्टी जोइन गर्दाखेरि मेरो यस्तो स्थिति पनि थिएन होला, कोही पार्टीले भन्लान् फलानु व्यक्ति तपाईँको पार्टी भनेर, त्यो मैले पार्टी जोइन गरेको हो, पार्टीसँगै मसँग जाँदैन हो, पार्टीसँग म जोडिएको छु, तर मैले पार्टीभन्दा मेरो पर्सनल लाइफ पनि त छ नि भन्दै हुनुहुन्थ्यो कि। उहाँसँग जे होस् गफ गर्दाखेरि एकदम चाम लाग्यो, आशावादी लाग्यो।
त्यो चिजले मान्छेलाई अलि प्रोग्रेसिभ नै बनाउँछ त्यस्तो कुराले, होइन?
किनभने नि हजुर, अब हजुरको कपडा छ र हजुर हुनुहुन्छ, कपडा भनेको शरीर भयो, हजुर भनेको त एनर्जी कन्सियसनेस हो नि त। अनि त्यो कन्सियसनेसले कन्टिन्यू सबै कुरा सकिसक्ने भनेको के हो हजुर? बाहिर फिजिकल कुराहरू हो। कहिलेकाहीँ मानिसहरू हामी देख्छौँ त शरीरै पनि कहिलेकाहीँ कमजोर हुँदा, शरीर दुर्घटनामा पर्दाखेरि, एउटा चाइनाको व्यक्ति हुनुहुन्थ्यो पेन स्विङ भन्ने, र उहाँ चाहिँ दुर्घटनामा परेर शरीर 5 टुक्रा भएको थियो, 5 पिस, र 28 इन्च मात्रै शरीर उहाँको बाँकी थियो, नाइटोभन्दा तलको शरीर पुरै कोल्याप्स भएको। र उहाँले त्यो बेला पनि कन्सियस हुनुहुन्थ्यो अरे, त्यो 24 पाङ्रा भएको ट्रकले किचेको थियो उहाँको शरीर, थिलीपितिली भएको थियो। त्यो बेला पनि उहाँले त्यो हात चाहिँ छुटेर त्यो हात चाहिँ आफूतर्फ आउनलाई त्यहाँ प्रयास गर्दै थियो अरे, उहाँको त्यस्तो अवस्थाको खुट्टा, सरी, सो त्यो खुट्टा पनि टुक्रा भएर पनि खुट्टा चाहिँ यस्तो चलेर शरीरमा जोडिन आउन खोज्दै थियो अरे कि। उहाँ चाहिँ बेहोस हुनु अगाडि उहाँले आफ्नो अनुभव भनेको मतलब अहिले पेन स्विलिङ चाइनामा एउटा चर्चित व्यक्ति हुनुहुन्छ कि, उहाँले भन्नुहुन्छ सबै कुरा गुम्यो तर आशा बाँकी नै, म पहिलादेखि नै सकारात्मक चिन्तन गर्थेँ। र अहिले उहाँले आफ्नो पसलमा झुन्डाउनु भएछ कि 50% गिफ्ट सप भनेर। अनि मान्छेहरूले विचार गरेछन् 50% चाहिँ गिफ्ट दिने हो कि डिस्काउन्ट दिने हो कि। अनि तर उहाँ जाने बित्तिकै उहाँले आफ्नो स्टोरी लेख्नु भएको थियो, अब मेरो लाइफ त 50% त ट्रकले लिएर गयो, 50% बाँकी छ, त्यसलाई पनि मैले गिफ्ट नै मानेको छु। सो एउटा उदाहरण हजुर।
ओके, जस्तो हामी आज अलि युथ टार्गेटेड कुराहरू हामी गर्ने हाम्रो एकदम प्रि प्लानमा छौँ हामी, होइन?
राइट,
जस्तो यही नैराश्यताकोबाटै हामी ठ्याक्कै इन्टर गऱ्यौँ।
हजुर
जस्तो धेरै मान्छेहरूले केही न केही लाइफमा केही न केही चिजहरू चाहिँ गर्न खोजिरहेकै हुन्छ क्या।
हजुर हो, हो
जागिर खानेले जागिरमा नि ऊ अपग्रेड होस्, माथि माथि जाओस् भन्ने खोजिरहेको हुन्छ।
हो
व्यवसाय गर्नेले पनि एउटा गर्छ, प्रयास गर्छ, हुँदैन अर्को गर्छ, अर्को गर्छ, केही न केही उसले चाहिँ बाटोहरू, अप्सनहरू, सिडहरू खोजिरहेकै हुन्छ नि त।
हो हो हो
तर त्यो काम गर्दै जान्छ अनि उसले ड्रप आउट भइदिन्छ क्या, त्यहाँबाट बिचमै ड्रप आउट भइदिन्छ।
हजुर हो हो।
यसको कारण के हो? यो चिजहरूलाई चाहिँ हामीले केही कन्ट्रोल गर्न सक्छौँ?
त्यसको तिनवटा हामीले कुरा विचार गर्नुपर्ने हुन्छ। अहिलेको युथ जेनेरेसन भन्ने बित्तिकै एउटा त लोकसेवा गरेर सरकारी सेवामा जाने पनि एउटा मेन्टालिटी छ।
हो,
हामीले पनि पहिला सायद तपाईँले पनि के गर्नुभयो थाहा छैन, मेरो पनि एकचोटि चाहना थियो कि अब पारिवारिक अहिले पनि के छ भने अब सरकारी जागिरमा भयो भने एउटा एक किसिमको सेक्युरिटी हुन्छ भन्ने खालको पनि छ।
मैले गरेन। हो,
सो केही पर्सेन्टेज त्यहाँ पनि छ। दोस्रो, जागिर खाने भन्ने पनि त पर्सेन्टेज छ।
छ।
अनि अलि धेरै चाहिँ मलाई लाग्छ हो कि होइन, तपाईँले मलाई करेक्ट गर्नुहोस्, धेरै चाहिँ बाहिर पढ्ने हो र बाहिर काम गर्न जाने
लाइफ त्यतै सेक्योर छ भन्ने खालको।
होइन। त्यतातिर जस्तो अब बाहिर काम गर्न जाने भन्ने बित्तिकै अब त्यतातिर युरोपैतिर अहिले नाम चलेका 4-5वटा देशतिर भएन, काम गर्न जाने भनेपछि काम गर्न जाने देशहरूको नाम छँदैछ त्यहाँ। अब पहिलेदेखि ढुक्कैले त्यहाँ नभए त्यहाँ, त्यहाँ नभए त्यहाँ, यो काम नभए यो काम, जाने चाहिँ उतै नै हो।
Multiple option.
हजुर हो होइन, त्यो त्यतातिर भयो। अब अर्को एउटा चङ्क चाहिँ पढाइको हिसाबले जाने, अधिकांश चाहिँ पढ्दै र केही वर्षपछि काम गर्दै अब त्यतै पनि रहने, केही कमाइ गरेर फेरि फर्किने भन्ने पनि अब अहिलेको ह्युज चङ्क छ। अब हामीले अहिले कुराकानी गरेको चाहिँ सबै व्यक्तिहरूको लागि कुराकानी गरेको हुनाले अब हामीले चाहिँ यो उमेरमा विशेष गरेर 18, 20, 25 को उमेरमा चाहिँ हामीले के विचार गर्नुपर्छ भने के गरेर मेरो जीवनलाई चाहिँ मैले आफूलाई अगाडि बढाउने, अलिकति लङ टर्म भिजन र प्लानिङको म विचार गर्छु।
हजुर।
पहिला मेरो पनि लाइफमा थिएन कति वर्ष के हुन्छ, के गर्दाखेरि राम्रो हुन्छ भनेर। तर यसको सर्टकटमा मैले के बुझेँ भने के गरेँ भने आर्थिक स्थिति पनि धेरै राम्रो, समाजमा इज्जत पनि रहन्छ, परिवारको बिचमा पनि आनन्दको कुराहरू हुन्छ र मेरो व्यक्तिगत जीवनले चाहिँ लक्ष्यमा पुर्याउनु मेरो प्राइमरीली सबैभन्दा इम्पोर्टेन्ट गोल त त्यो हो नि त। त्यसैले त्यो टार्गेट राखिसकेपछि जस्तो सगरमाथा हामीले चढ्ने टार्गेट राख्यौँ भने अब सिजन पनि आउँदैछ, अहिलेको सिजन पनि हो। कामेरिता शेर्पाले अब अहिले सायद 32औँचोटि चढ्ने हुनुहुन्छ होला होइन। त्यसले गर्दाखेरि अब हामीले जुन टार्गेट सेट गरिसक्छौँ, एउटा त ठुलो टार्गेट बनाउनु नै सबभन्दा important. So let me ask you through you to youth कि अब हामीले अलि लक्ष्य ठुलो किन नराख्ने? म एपिजे अब्दुल कलामलाई सुन्छु, सानो सानो लक्ष्य दिनु भनेको आफूलाई हिंसा गर्नु। मैले पनि के लक्ष्य राखेँ भने अब देशमा त देशले त लिडर त खोजिराखेकै हो, तर के देशले पोलिटिकल लिडर मात्रै खोजेको हो, आध्यात्मिक युथ लिडर पनि त खोजेको होला नि।
डेफिनेटली।
छैन भनेपछि मैले के देखेँ भने त्यहाँ त म जान सक्ने सम्भावना रहेछ। जस्तो देशले युथ लिडरसिप खोजेको थियो, पायो नि, पायो। र म आज तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु तपाईँ मार्फत भने अहिले जति पनि पोलिटिक्समा जानुभएको छ त्यो हाम्रो सकारात्मक चिन्तन, सोच, कोचिङ पाएरै अधिकांश जानुभएको छ। इन्डिभिजुअली म नाम कसैको लिन्न, उहाँले राम्रो गर्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु। सो जेनजीलाई हामीले देशको कुना काप्चा र सहरका हरेक ठाउँमा गएर हामीले जुन मोटिभेसन दियौँ, आज मलाई धेरै सन्तुष्टिको अनुभूति भइरहेछ तपाईँसँग कुराकानी गर्दाखेरि। र मैले उहाँलाई के भनेको थिएँ र आज तपाईँको मिडिया मार्फत उहाँहरूलाई म के भन्न चाहन्छु भने त्यो लक्ष्य ठुलो बनाउनुहोस् र साना साना जुन दैनिक गर्नुपर्ने कामहरूमा हजुरले लाग्नुहोस् र हुन्छ भन्ने बिलिभ राख्नुहोस्। त्यसैले गीतामा पनि भनेको छ, निश्चय बुद्धि विजयन्ती। तपाईँले आफूले आफूलाई सेल्फ कन्फिडेन्ट राखेर अगाडि बढिसकेपछि तपाईँ बाहेक यो दुनियाँमा रोक्नेवाला कोही पनि छैन। So my dear youth, do not stop yourself. आफूलाई पुस गर्नुहोस्, लिएर जानुहोस्। फेरि म तपाईँलाई दोहोऱ्याएर भनिदिउँ नेपालीमा कि तपाईँलाई रोक्नेवाला तपाईँ बाहेक यो दुनियाँमा कोही पनि छैन। अब नरोक्नु। के गर्ने त भन्दाखेरि जे कुराको धेरै आवश्यकता छ, जस्तो एउटा पुरानो उदाहरण हाम्रो पहिलाको रिपिट सायद हुँदैन होला। एकजना व्यक्तिलाई चाहिँ उसलाई कम्प्युटरको अफिसमा, आइटीको अफिसमा उसको ट्रेनिङै त्यही थियो कि ऊ अन्तर्वार्ता दिन गयो। अनि तपाईँको आफ्नो पर्सनल चाहिँ घरमा चाहिँ घरबाट तपाईँले आइटीलाई सेवा गर्न सक्नुहुन्छ भन्दाखेरि त्यस्तो प्रपर चाहिँ मसँग इक्विपमेन्टहरू छैन भनेर उहाँले भन्नुभयो। अनि त्यहाँ जब अफर गरेन कि, अनि त्यो व्यक्ति निराश भएन अरे कि म के गर्न सक्छु त, मसँग त कमसेकम 50,000 रुपियाँ त मसँग एमाउन्ट छ भनेपछि त्यो ठाउँमा त्यतिखेरको समयमा चाहिँ राम्रो गोलभेडा नपाइने रहेछ कि ऊ आफैलाई पनि गोलभेडाको आवश्यकता भइरहेको, धेरै मान्छेले चाहिँ अहिले चाहिँ गोलभेडै छैन बजारमा भन्ने जस्तो भएपछि उसले चाहिँ अब मैले गोलभेडाको कारोबार गर्नु पऱ्यो भनेर उसले त्यही दिन 50,000को गोलभेडा चाहिँ कहाँ पाइन्छ, म त्यता लगानी गर्नु पऱ्यो। त्यही दिन त 50,000को गर्न सकेन अरे, केही हजारको गरे अरे। अनि उसले 10 वर्ष पछाडि उसको गोलभेडामा यति धेरै राम्रो भएर कि उसलाई त टोमेटो पर्सनालिटी भन्न लाग्यो अरे। संसारभरि गोलभेडाको बिउ जाने, अचार जाने र नेपालमा चाहिँ उसको गोलभेडाको नामले नै ऊ चिनियो अरे कि करोडपति।
अब यो आइटीवाला जो मान्छे छ, अब यो इन्सुरेन्सतिर गएर के सधैँ त IT रहँदैन नि, होइन। मेरो एकजना दाइ पहिला यो सिनेमाहरू, क्यासेटहरू उहाँले सप्लाई गर्नुहुन्थ्यो कि, उहाँलाई मैले अहिले 20 वर्षपछि भेटेँ कि।
डिस्ट्रिब्युटर।
अनि त्यो बेलामा त उहाँकोमा हामीले जुन सिनेमाहरू हेर्नको लागि, नयाँ आएको सिनेमाहरू गर्नको लागि कति मेहनतहरू प्रयास गर्नु पर्थ्यो, मलाई नै पहिला दिनुहोस् है भर्खर आएको सिनेमाहरू भनेर। अनि अहिले आएपछि त उहाँले हजुरले के गर्नुहुन्छ, अब त सिडी पसल त क्यासेट पसल त छैन दाइ भनेर भन्दा उहाँले मुस्कान दिँदै भन्नुभयो अहिले पस्मिना पसल छ। त्यो व्यक्ति चेन्ज गरेर अब पहिलाको जो व्यक्ति हुनुहुन्थ्यो आइटीवाला अथवा कम्प्युटरको, सो उहाँले चेन्ज गरेर अब चाहिँ इन्सुरेन्सको उहाँ चाहिँ त्यसको इन्सुरेन्स गराउनेवाला हुनुभयो, लाइफ इन्सुरेन्स र प्रडक्टको पनि इन्सुरेन्स गर्नेवाला भन्नुभयो। अनि त्यसपछि उहाँ त्यो अफिसमा जानुभयो। अनि त्यसपछि हजुरको त पहिला कहीँ देखा जस्तो लाग्यो भनेर उहाँले भन्नुभयो अरे, अँ हजुर त्यही 10 वर्ष अगाडि म आएको थिएँ भनेर, हजुरको अफिसमा जागिर खानै आएको थिएँ, मैले त्यो नपाएर अनि यो गरेर यस्तो भयो मेरो अहिले, त्यही अब 10 करोड जतिको मेरो इन्सुरेन्स गरिदिनु न भनेर के। अनि त्यतिखेर तपाईँको तलब हुँदाखेरि चाहिँ अब 30,000मा डिल कुराकानी यदि जागिर भएको भएदेखि, अनि अहिले चाहिँ उहाँले भन्नुभयो अरे त्यस्तै 2-3 करोड जस्तो मासिक हाम्रो आम्दानी छ गोलभेडाबाट, अनि 300-400लाई हामीले रोजगारी दिएका छौँ इन्डिपेन्डेन्टली धेरै। अनि उहाँ चाहिँ एकछिन टुवा पर्नु भयो अरे कि, र उहाँले विचार पनि गर्नुभयो अरे मैले जब नदिएको पनि राम्रै भएछ भनेर। तर फेरि एकछिनपछि उहाँले मुस्कानलाई कन्ट्रोल गर्दै भन्नुभयो अरे पहिला म जब दिने ठाउँमा थिएँ, अहिले त फेरि उहाँ त माथि पुग्नु भएछ भनेर। त्यसैले युथहरूले अहिलेको वर्तमान समयमा के गर्यो भनेर म एक दुईवटा आइडियाको पनि कुरा बताउँ। म आफूले आफूलाई अलिकति आइडिया इन्भेन्टर भनेर अलिकति क्लेम पनि गरिरहेको छु। मैले जुन कपडा लगाएको छ अलिकति मोडर्न खालको यो दौरा छ, यो लामो छैन, माथिबाट हेर्दाखेरि चाहिँ अब माथि राम्रो आओस् क्यामेरामा भनेर माथि राम्रो देखेको, यो चाहिँ अलिक सर्ट छ। हामीले दौरा चाहिँ नेपालमा दौरा सुरुवाल र हाकु पटासी संसारभरिका मानिसहरूलाई हामीले यो यसमा हाम्रो श्रीमती प्रभा पनि हुनुहुन्छ, सो उहाँ पनि अलिकति पढेको, त्यसमा उहाँको फ्यामिली बिजनेस राष्ट्रिय दौरा सुरुवाल टेलर्स भएको हुनाले हामीले यसमा इनोभेसन गर्ने विचार गऱ्यौँ।
ओके।
नेपालमा जति ठुला सेमिनारहरू हुन्छन् र उनीहरूले कल्चरल ड्रेस नेपाली हाकु पटासी दौरा सुरुवाल टोपी लगाउन चाहनुभयो भने हामी उहाँहरूको डिजाइन गरिदिन्छौँ एउटा एफोर्डेबल एउटा कस्टमा र सबैलाई हुने किसिमका विदेशीहरूको लागि। र म त्यसको डेमो पनि दिनको लागि म धेरैचोटि हायत होटेल गएको पनि छु र त्यसबाट हामीले पनि लाखौँ पैसा हामीले कमाएका छौँ र अरू व्यवसायी कारोबारीहरूले पनि कमाउनु भएको छ र लगाइसकेपछि उहाँले धेरै आनन्दको महसुस गर्नुभएको छ। र कहिलेकाहीँ काम विशेषले हामी त्यो कपडा बनाइदिने लगाइदिने दिनेमा उहाँले जतिसुकै अफर गरे पनि भ्याउँदैनौँ, फेरि हामी अन्त पनि अपोइन्टमेन्टहरू हुन्छ, जान पाउँदैनौँ हामीहरू। सो त्यस्तोमा उहाँहरूले भन्नुहुन्छ तपाईँ जस्तै काम गर्ने हामी पैसा एकदम लिएर तयार छौँ भनेर। एकातिर साथीहरू के जागिर खाने भनेर के काम गर्ने भनेर बसिराख्नु छ, अर्कोतिर यो पनि छ। सो के को आवश्यकता छ हामीले हेर्नुपर्ने हुन्छ। सो नेपालबाट मलाई लाग्छ हामी 3 करोड मध्ये आधा जस्तो दौरा सुरुवाल त लाउन मन पराउँछौँ, लुगा कपडा लाउन मन पराउँछौँ। सो नेपालका प्रेमीहरू कति छन् संसारभरमा? नेपालीहरू पनि संसारको 170 देशमा त अहिले हुनुहुन्छ, कति देशमा त हुनुहुन्छ। मलाई लाग्छ यो कर्म यो यस्तो खालको कपडाको फाटफुट्ट भएको छ। न क्लाइन्ट्सले दौरा पाएको छ, हाको पटासी पाएको छ, न कपडा पाएको छ। नेपाली कपडा त they love Nepali कपडा। हुन त अहिले राम्रो पनि भएको छ, कपडाको कारखानाहरूको कुराकानी भएको छ। त्यसैले गर्दाखेरि हामी निराशालाई छोडेर आशा गरिसकेपछि गर्ने के भनेपछि अहिलेको उदाहरणबाट पनि मलाई लाग्छ यथेष्ट देखिन्छ। त्यसैले हेनरी फोर्डको यो भनाइ मलाई सधैँ मनपर्छ अनित भाइ, जब तपाईँले हुन्छ, गर्न सकिन्छ, सम्भावना छ भनेर हेर्न थाल्नुहुन्छ, 1050वटा आइडियाहरू तपाईँलाई आउँछ, खोज्न थाल्नुहुन्छ त्यो तपाईँ त प्यासी हो नि त, खोजेको खोजे हो नि त। जब तपाईँले एकै झड्कामा भन्नुहुन्छ कि अब सम्भावना छैन, नेपालमा हुनेवाला छैन, झन् यो नयाँ गभर्मेन्ट आयो हुँदैन भन्न थाल्नुभयो भने तपाईँको सबै ढोकाहरू बन्द भयो।
बन्द हुन्छ।
फेरि यसमा स्पिरिचुअल भनाइ के छ भने त्यो माथि बसेर हेरिराख्नेवाला, जसले फाइनल्ली सफलताको लागि तपाईँलाई मद्दत गर्नेवाला अदृश्य साथी छ, उसले चाहिँ तिमीले त कमसेकम सफलताको लागि एक कदम अगाडि बढाऊ, म त तयार छु भनेर भनिरहेको। त्यसैले हामीले हाम्रो सोचलाई, हाम्रो बोलीलाई र हाम्रो व्यवहारलाई चाहिँ सम्भावना छ, हुन्छ भनेर म त्यहीँदेखि यहाँसम्म आइपुगेको छु। म 12 वर्षको उमेरमा काठमाडौँमा कसैको घरमा सेवा गर्ने भनेर मलाई बुवा आमाले पठाउनु भएको थियो र म आज मेरो बुवा आमाप्रति धेरै प्राउड गर्छु, किनभने संसारका धनी मानिसहरूले चाहिँ आफ्ना बच्चा बच्चीहरूलाई टिन एजमा टिनेजको अन्तिममा आफ्नो पढाइको बेसिक पुरा गरिसकेपछि उनीहरूले यस्तै गरेर पठाउँदो रहेछन्। मेरो बुवा आमाले थाहा नपाइकन पठाउनु भयो, तर आज यो कुरा सम्झिँदाखेरि पनि खुब आनन्दको मस्तीको छ। यसको मतलब के हो भने हामीले हाम्रा बालबालिकालाई अब अलिकति जम्प गरेर युवाबाट हामीले मध्यान्तरतिर उमेरका मानिसहरूतिर जानु पर्यो भने हाम्रा बालबालिकाहरूसँग अहिले सबैजनासँग राम्रो सर्टिफिकेट छ, राम्रो पढाइको स्कुल छ, कलेजको सर्टिफिकेट हामीसँग प्राप्त छ, उहाँहरूसँग पनि छ। र यसलाई हामीले चाहिँ कामकाजी जुन छ अब हाम्रो सर्टिफिकेटसँगै हाम्रो क्यारेक्टर बिल्डिङ र माइन्डको सेटलाई पनि हामीले अलिकति त्यसलाई सेल्फ कन्फिडेन्टतिर लग्यो भनेदेखि चाहिँ गेम अगाडि बढ्छ जस्तो लाग्छ।
जस्तो मान्छे हुन्छ नि त है,
हजुर।
मर्निङ सोज the day हुन्छ नि।
हजुर हजुर।
आज बिहान एउटा केही राम्रो घटना घट्यो भने आजको दिन राम्रो छ भनेर आउँछ मान्छेले।
हजुर। हजुर।
स्पेसल्ली मान्छेको भाइब्स नै छुट्टै आउँछ। हामी आफैलाई पनि टक्क घरबाट निक्लिँदा टक्क भरी भाँडो देख्यो भने हो आज दिन राम्रो छ भन्ने हुन्छ।
हो हो हो
यसो खाली भाँडो देख्यो भने के हो आज चाहिँ दिन अलिक कन्ट्रोल गर्नुपर्छ है भन्ने जस्तो देखिन्छ होइन। सो स्पेसली जस्तो मान्छेको डेली यो अरू अरू चिज भनेको त अब मिथ होला के होला त्यता नजाउँ,
हो हो
मान्छेले आफ्नो इन्डिभिजुअल रूपमा बिहान उठ्छ, मान्छे फ्रेस हुन्छ क्या।
हजुर हो हजुर
म एउटा कस्तो इन्सिडेन्ट सेयर गर्छु दाइलाई, ठ्याक्कै मलाई आयो, I may be रङ है, अरूले यो कुरा सोचेको सोच्दैन, म सोध्छु दाइ।
हजुर हजुर हुन्छ।
कति मान्छेहरू दुर्व्यसनीमा फसेको मान्छे भेट्छौँ नि हामीले, ऊ बिहान 8 बजे नि फिट नै हुन्छ, ऊ 10 बजे नि गनाइरहेकै हुन्छ अथवा रोडमा लडिरहेकै हुन्छ।
हजुर हो। हजुर हो। हजुर हो। हो।
अनि कति युथहरू दुर्व्यसनीमा पनि हुन्छन्, उनीहरू बिहानै पनि अँ ब्रो भन्ने भइसकेका हुन्छ, उनीहरू बेलुकासम्म त्यस्तै हुन्छन्।
हजुर हो। हजुर हो। ट्रु।
म के सोध्छु म भने केही टाइमदेखि चाहिँ अरूले सोध्छन् थाहा छैन है, यो मान्छे बिहान उठ्दा त फ्रेसै थियो होला नि भनेर सोध्छु क्या म।
हजुर।
जब ऊ बेडबाट उठ्छ, राति ऊ नकआउट भएर सुत्छ होला होइन, बाटोमै सुत्छ, कहाँ सुत्छ, घरमै सुत्छ, नकआउट भएर घर जाला, मान्छे नचिन्ने गरी बोकेर लगेर सुताउलान् के गर्लान्।
हजुर। हो।
तर ऊ जब बिहान उसको निन्द्रा खोल्छ ऊ त फ्रेस हुन्छ होला नि त, उसको माइन्ड एक्टिभ हुन्छ होला, त्यो पदार्थले उसलाई छोडिसकेका हुन्छ।
हजुर। राइट।
ऊ एउटा जस्तो हामी केही नखाइ सुत्दा उठ्छौँ, ऊ पनि त्यस्तै भएर त उठ्नुपर्छ, उठ्छ होला नि त होइन।
हो हो
अनि फेरि ऊ 8 बजे फेरि ऊ रेनिक्क भइसकेको हुन्छ।
हो। हजुर हजुर।
यो चिज चाहिँ म सोध्छु क्या, सायद अरूले सोध्छन् सोध्दैन थाहा छैन।
हो।
अनि यही चिजलाई मैले जोडेर मान्छेको त्यस्तो बिहानको चाहिँ कस्तो खालको एक्टिभिटीहरूले दिनहरू सुरु गर्नुपर्छ कि उसको इन्टायर डे चाहिँ एकदमै राम्रो बितोस्, सुखद बितोस्, पोजिटिभ बितोस्।
हजुर हजुर। राइट। सो अनित भाइ, यो अघिको जुन भनाइ छ नि त्यसलाई अलिकति हामीले फेरि पनि अब्जर्भ गरेर हेरौँ है त। म उदाहरण दिन्छु, तपाईँले त्यसलाई विचार गर्नुहोला। सो हाम्रो शरीरमा नसा कति किलोमिटर हुन्छ भन्दाखेरि अब कसै कसैले भनेको छ चन्द्रमा सूर्यमा पुगेर आउने किसिमको त्यति लामो नसा हाम्रो शरीरमा छ। र हामीले जुन धुम्रपान, मद्यपान या लागु पदार्थलाई नसा भनेर भन्छौँ क्या, त्यसले क्याच गर्ने भनेको, त्यसले होल्ड गर्ने भनेको, स्टिमुलेट गर्ने भनेको चाहिँ हाम्रा नसामा हो है। अब नसा चाहिँ अहिलेको लागि जेनरल कुरा गरौँ, 1 लाख किलोमिटर नसा छ मानौँ अहिलेको लागि, ठुला देखिने खालको नसा। उहाँले जुन नसा लिनुभएको छ त्यो नसा चाहिँ नसामै हुन्छ कि अनित भाइ, आज सकिँदैन सुतेर। त्यस्तै म तपाईँलाई दुई तिनवटा अरू नयाँ कुराहरू बताउँ कि मान्छे जिन्दगीमा छोटो छोटो सुताइ सुतेपछि आराम नपुगेपछि ऊ चाहिँ त्यो उसको सुताइ चाहिँ उधारो हुन्छ क्या, आराम उधारो भयो, सुताइ उधारो भयो, त्यस्तै उसको त्यो नसा पनि जम्मा भएर त्यो नसा सकिएको हुँदैन अनित भाइ है।
ओके।
जस्तो राति रक्सी पियो भनेदेखि त्यो शब्द पनि अलिक कडा खालको भयो, रक्सी भन्ने शब्द। राति उहाँले जुन किसिमको नसा धुम्रपान, मद्यपान या लागु पदार्थ लिनुभयो त्यो बिहान सुतेर 6 घन्टा 8 घन्टापछि सकिँदैन अनित भाइ, त्यो कन्टिन्युएसन हुन्छ, उसको लाइफभरि हुन्छ। त्यसैले त उसले भोलि फेरि खोज्ने कारण, केही दिनपछि खोज्ने कारण 3 महिना 6 महिना रिह्याब बसेर आइसकेपछि अहिले सक्सेस रेट भनेको 50% एभरेज होला या 54% होला।
ओके।
अनि त्योभन्दा बढी चाहिँ हामी योग, मेडिटेसन, ध्यान गर्नेहरूको पर्सेन्टेज चाहिँ 84-90% छ कि। किनभने योग, मेडिटेसन, ध्यान भनेको पनि रिल्याक्सेसन हो नि त, उसलाई रिल्याक्स भएन कि, thank you हजुर, उसलाई रिल्याक्स भएन है। त्यो रिल्याक्स नभएपछि उसलाई त्यो बेचैनीको कारणले नै उसले नसा लिएको। तपाईँले यसमा प्रवेश गरिहाल्नु, अलिकति डिप जाउँ है त यसमा। मान्छेले किन शरीरलाई हानि हुने, सम्बन्धलाई हानि हुने, आर्थिक हानि हुने र जीवनलाई हानि हुने कुरा लिन्छन् भन्दा तपाईँले पनि त्यसको उत्तर त दिनुहुन्थ्यो होला, म आफै उत्तर दिन्छु भन्दाखेरि जिन्दगीमा चाहिँ आनन्दको कमी, खुसीको कमी भयो भने अर्को हिसाबले अब उसले क्षणिक खुसी ल्याउनको लागि अथवा यो तनावलाई हटाउनको लागि नै त्यो कुराकानीहरू खाएको गरेको हुन्छ। मान्छे किन रिसाउँछ भन्दाखेरि एकछिन रिसाएर तै पनि यसलाई मैले कुरा भने भने भन्ने त होला, त्यसले गरेर यो सबै के को कमी हो भन्दाखेरि जिन्दगीमा खुसीको कमी हो। सो खुसीको कमी हुन साथै मान्छेले दुर्व्यसनतिर जान्छन्। अब के केतिर जान्छन् भन्दाखेरि खाने पिउने सम्बन्धतिर, सुत्ने पनि एउटा एडिक्सन नै हो। सुत्दै नसुत्ने पनि र या बढी सुत्ने पनि एडिक्सन हो। बढी खाने पनि एडिक्सन, खाँदै नखाने पनि एडिक्सन, अनावश्यक कुराहरू खाने पनि एडिक्सन, आवश्यक कुराहरू नखाने पनि एडिक्सन। यो एडिक्सनहरू। सो एडिक्सनबाट बच्नको लागि चाहिँ र डेली सेड्युललाई एकदमै राम्रो बनाउनको लागि चाहिँ हामीले लङ टर्ममा लाइफमा, सो हामीले बच्चालाई हुर्काउने बेलादेखि नै हामी अभिभावकहरू, हामी टिचरहरू र हुँदाखेरि समाजको व्यक्तिहरू, किनभने बच्चाले त गर्भमा हुँदाखेरि आमा बुवाको कुरा सुन्छ, आमाको फिलिङलाई लिन्छ, जन्मिसकेपछि परिवारका सदस्यहरूको लिन्छ, स्कुल जान थालेपछि स्कुलको लिन्छ, टिचरको साथीहरूको लिन्छ, इन्भाइरोमेन्टको लिन्छ, कलेज जान थालिसकेपछि उसले पोलिटिकल पनि लिन्छ। त्यसैले अहिले कलेजमा पोलिटिकल पार्टीहरू यताउताको कुरा छ, त्यो अलिक पोलिटिकल हुन्छ, त्यतातिर नजाउँ। तर हुन त पोलिटिकलै छुन बाँकी के नै छ र।
छ र।
तर अब हामीले हेर्दाखेरि विगतको 30, 35, 40 वर्षमा हाम्रो एज कालमा चाहिँ हामीले के देख्यौँ भन्दाखेरि सकेसम्म झुट बोल्यो, गोप्यतालाई भङ्ग गर्यो, मान्छेलाई बेइज्जत गर्यो, इन्सल्ट गर्यो भनेदेखि चाहिँ मान्छेले चुनाव जित्ने, अगाडिपट्टि जाने, यस्तो यो कल्चर एउटा गलत किसिमको संस्कृति हामीले देख्यौँ नि त, सबैतिर पोलिटिसाइज हुने हामीले देख्यौँ। त्यसैले गर्दा मान्छेलाई चाहिँ निराशा, एडिक्सनतिर उनीहरूलाई कस्तो ठाउँमा, कस्तो समयमा, कस्तो देशमा भन्ने कुराहरू आयो। अनि यसको पनि फेरि पार्टी पार्टी भने यसको पनि पार्टी हुन्छ, फेरि अर्कोले पनि जम्मा गर्छ त्यसपछि, अनि के भयो, निराशा पार्टी भयो। अनि उनीहरू जम्मा भइसकेपछि अब पार्टी गर्न थाल्छन् फेरि अघि। त्यसले गर्दाखेरि हामीले दैनिकी सेट गर्नको लागि चाहिँ हामीले लाइफलाई पनि अलिकति सेट गर्दै जानुपर्छ। अपसेट भनिन्छ नि त निराशालाई। सो अपसेटलाई हामी अलिकति सेट गर्दै जानको लागि चाहिँ हामीले मेन्टल गेम खेल्नुपर्ने हुन्छ, ह्याप्पिनेसमा अलिकति टाइम दिनुपर्ने हुन्छ। त्यसैले ह्याप्पिनेसको राम्रो कुरा के हो भने, लाफ्टरको राम्रो कुरा के हो भने, हामीले यो फेक हाँसो हाँसे पनि एक किसिमबाट यो बनावटी र कृत्रिम हाँसो, आर्टिफिसियल मुस्कान दिए पनि त्यसको इफेक्ट चाहिँ फेरि प्र्याक्टिकल र राम्रो रियल नै हुन्छ। कति गजबको कुरा छ नि। त्यसैले मैले पनि मुस्कान आउनु अगाडि मैले पुराना तस्बिरहरू हेर्छु कहिलेकाहीँ। म ती तस्बिर अहिले पनि हेरिरहेको छु, हिजो पनि अलिकति हेरिरहेको थिएँ पुरानो। अब हामीले क्लिन बागमती क्याम्पेनमा पहिला धेरै अब सोसियल क्याम्पेनहरूमा मैले काम पनि गरेको छु। त्यसका तस्बिरहरू हेर्दाखेरि रियल मुस्कान मेरो अनुहारमा छैन। र मैले यो ग्लिम्स थाहा पाएँ कि मुस्कान निःशुल्क हो, तर मुस्कान भएन भने धेरै शुल्क लाग्ने रहेछ भन्ने थाहा पाइसकेपछि मैले चाहिँ अब के सेट गर्न लागेँ भने हाम्रा हरेक कार्यक्रमहरूमा, हरेक यस्ता अन्तर्वार्ताहरूमा, पब्लिक ठाउँमा म बाहिर पनि हिँड्दाखेरि पनि मुस्कुराएर हिँड्छु, एउटा लेभलको धेरै हे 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 पनि होइन, तर अब म अलि अनि अब त्यसको फाइदा के छ भने अहिले मैले जति पनि कामहरू गरिरहेको छु सोसल्ली बाहिरको अरू संस्थाहरूमा मात्रै हामीले आर्थिक कुराहरू गर्दैनौँ, जे दिनुहुन्छ त्यसलाई स्वीकार गर्छौँ।
मन्द मुस्कान।
तपाईँको रेट के हो भन्नुभयो भने मेरो रेट छैन, हजुरले सेवा गर्ने अवसर दिनुहोस् भनेर म हम्बलनेस पनि प्रकट गर्छु। अनि काहीँ काहीँ अब इन्टरनेसनल अर्गनाइजेसनहरूले त हामीले रेट कोट गरेन भने उनीहरूले यो मान्छे त कस्तो रहेछ भनेर भन्छन्, अनि तपाईँहरूको के छ व्यवस्था भनेर त्यो अनुसारको पनि कोट गर्छ। हामीले नेपालमा पहिला एक घन्टाको 1 लाख रुपियाँ जस्तो त चार्ज धेरै वर्ष अगाडि नै हामीले गरेको, 50,000 25,000 त हामीले आजभन्दा 20 वर्ष अगाडि नै हामीले चार्ज गरेर गर्थ्यौँ। पैसा हुनेलाई क्लेम गर्नेलाई हामी भयङ्कर हो भन्नेलाई हामी पनि भयङ्कर मान्छे हो नि, क्लेम हामीले गर्छौँ। त्यसैले गर्दाखेरि यो बिहान गर्ने गतिविधि भने जस्तै बिहान भनेको हरेक दिनको हरेक समय बिहान हो। तपाईँलाई अहिले युरोपतिर जानुभयो भने 5 घन्टालाई ब्याक गर्नुहोस्, अहिले जति बजिरहेछ हजुरले पोडकास्ट सुन्ने बेलामा या हेर्ने होइन। अस्ट्रेलियातिर जानुहुन्छ भने 5-6 घन्टा फरवर्ड हुन्छ। अमेरिकामा त अहिले हामी कहाँ दिउँसो छ भने राति सुति नै राखेको है।
राति छ, हो।
त्यसले गर्दाखेरि जब तपाईँ जाग्नुहुन्छ त्यही नै बिहानी हो भनेर पनि भनिन्छ। र यसले गर्दाखेरि सो हामीले यो कुरा सेट गर्नको लागि चाहिँ पहिला माइन्डलाई सेट गर्नुपर्छ है। माइन्ड सेट गरेपछि चाहिँ एनी टाइम अब म चाहिँ कुनै एडिक्सनतिर लाग्नु त्यतातिरको ध्यान दिनुभन्दा म चाहिँ जुन आफ्नो प्रोसेस छ लाइफको प्रोसेस, त्यसलाई चाहिँ फेरि रिस्टार्ट गर्ने अनि बिहानको जसरी सुरुवात गर्न मन पराउँछु।
Every time reset.
Always है, अलवेज फ्रेस होइन। त्यसैले अब कति ठाउँमा त हाम्रो नेपालमा पनि र विदेशमा पनि दिउँसै भएको भए पनि गुड मर्निङ भन्ने चलन छ कि।
No.
त हामी त अलि आध्यात्मिक मार्गमा हाम्रो फेरि अलिकति थोरै माथि भेटेर हामी चाहिँ गड मर्निङ भनेर भन्छौँ कि, गडली मर्निङ, एउटा डगली भयो बिना काम बिजी भइराख्ने,
अर्को गडली।
अर्को चाहिँ हाम्रो all the time godly time होइन, जेनेरेट गर्ने। अब यसको पनि अर्थ के हो भन्दाखेरि सधैँ पोजिटिभ आइडियाहरूलाई जेनेरेट गर्ने, तिनीहरूलाई कामकाजमा ल्याउने, अपरेसनमा ल्याउने, ओ भइहाल्यो होइन। अनि त्यसलाई चाहिँ अलिकति अलिकति डिभाइन लभ पनि दिने, होइन। अब काम नलाग्दो रहेछ भने त्यसलाई डिस्ट्रोय पनि गर्ने, फेरि नयाँ जेनेरेसनतिर लागिहाल्ने। जिओडी जिओडी जिओडी, बिहान दिउँसो बेलुका। अब बिहान जेनेरेट गर्ने आइडियाहरू पोजिटिभ थिङ्किङ राख्ने, दिउँसो त्यसलाई अपरेसनमा ल्याउने, अनि बेलुका चाहिँ फेरि त्यसलाई अलिकति रिभ्यू गरेर पनि हेर्ने, काम लाग्यो राम्रो भयो भने त्यसलाई कन्टिन्युएसन गर्ने, नभए फेरि राम्रो भएको कुरालाई चाहिँ लिएर अर्कोलाई लर्निङतिर गएर अगाडि जाने। सो गडली।
जस्तो हामीले कति मान्छेहरू भेट्छौँ नि,
हजुर।
हामी एकदम पोजिटिभ त्यो थट बोकिरहेको हुन्छौँ सेम चिजमा, अनि त्यही झुन्डमा फेरि केही व्यक्ति हुन्छन् उसले चाहिँ त्यो चिजलाई एउटा नेगेटिभिटीतिर वेमा एउटा गरिसकेको हुन्छ क्या, सेट गर्छ अथवा त्योलाई सेट गर्न खोज्छ, नकारात्मकता अलिकति बढी बोकेको त्यस्तो मान्छेहरू एकदमै भेटिन्छ समाजमा, वातावरणमै भेटिन्छ त्यो सबै चिजहरू।
हजुर। हजुर, हो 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 हो
त्यो चिजहरूबाट चाहिँ हामी कसरी जोगिने, त्यो चिजहरूलाई लाइफमा कसरी अभोइड गर्ने?
हो। अब आज अलि नयाँ पर्सपेक्टिभ है फेरि, अब किनभने हाम्रो प्रोग्राम पनि न्युनेस पनि होस् भन्ने मेरो चाहना हो। त्यसैले प्रेमको जब मानिसमा जीवनमा कमी हुन्छ नि, सानो बेलादेखि फ्यामिलीमा, टिममा, स्कुलमा, कलेजमा, मलाई पनि माया गर्ने मान्छेको ह्याप्पी बर्थडे मनाइदिने, मान्छेलाई एप्रिसिएट गर्ने, सम्मान गर्ने भनेको के हो भन्दाखेरि सबै मान्छेले हेरेका छौँ है, तिमी जिम्मेवार हो भन्ने कुरा हो कि। त्यसैले मलाई त के लाग्छ अनित भाइ भने, जो त्यस्तो व्यक्ति छ नि उसलाई चाहिँ हामीले मान्छेहरूको बिचमा सम्मान गर्नु, नयाँ तरिका है। हजुर कति ठिकठाक हुनुहुन्छ, राम्रो गर्नुभएको छ, अझै राम्रै गर्दै जानुहोस् भनेपछि त्यो मान्छेले बेलुका सायद सोच्ला क्या। हुन त कहिलेकाहीँ ब्लन्डर पनि हुन्छ। हामीले जस्तो एक समयमा एसईई, अब भोलि यो समयमा एसईको रिजल्टको कुरा छ, हामीले रेकर्ड गर्ने आसपासमा होइन, यसपालि टाइममै रिजल्ट पनि आयो, त्यो राम्रो कुरा हो। हाम्रो टाइममा त अलिकति टाइम पर्खिनु पनि पर्थ्यो। हामीले एकपटक चाहिँ एउटा सरकारी विद्यालयमा राम्रो गर्ने माथिको 5-6 जना 10 जना र जबरजस्ती पास हुने हुन्छ नि, एकदमै जबरजस्ती पास हुने। अब म पनि पढाइमा त राम्रो थिएँ, तर जबरजस्ती पास हुने म पनि पर्छु कि कहिलेकाहीँ 32 ल्याएर त्यसोमा। अनि मलाई चाहिँ उनीहरूलाई पनि हौसला होस् भनेर एउटा सम्मान कार्यक्रम राख्यौँ कि हामीले एकाडेमीमा। अनि त्यो व्यक्तिहरूको परिवारले चाहिँ हामीलाई फेरि ब्लेम चाहिँ गर्यो गर्नु चाहिँ, हाम्रो बच्चाहरू जबरजस्ती पास भएको छ भनेर तिमीहरूले हामीलाई इन्सल्ट गरेर हाम्रो बेइज्जत भयो नि।
इन्सल्ट गरेँ।
अब त्यो बेइज्जतीको तिमीहरूले इज्जत गर्नको लागि फेरि त्यस्तै प्रोग्राम गरेर तिमीहरूले सबैसँग माफी माग भनेर फेरि अर्को झमेला आइलाग्यो। त्यतिखेरको तत्कालीन मेयर हुनुहुन्थ्यो त्यसको चिफ गेस्ट, उहाँसँगै सल्लाह गरेर गरेको। अनि ममा पनि त्यस्तो त्यस्तो आइडियाहरू आउँथ्यो, कहिलेकाहीँ ब्लन्डर चाहिँ हुन्छ। तर अहिलेको लागि चाहिँ हाम्रो समाजमा जो व्यक्तिहरू बिचरा सकारात्मक भएको छैन, उनीहरूलाई प्रेमको कमी छ, उनीहरूलाई आफ्नो सेल्फ रेस्पेक्टको कमी भएको कारणले अब एकपटक हामीले लहर के ल्याउँ भने, हजुर हामीले अस्ति पनि कुराकानी गरेका थियौँ, हाम्रो मिडिया मार्फत पनि हामी समाजमा भएका त्यस्ता व्यक्तिहरूलाई पनि अलिकति केयर गरौँ, रेस्पेक्ट गरौँ, गिफ्ट दिउँ। हामी त सम्पन्न व्यक्ति हो नि त, हामी त दाता हो, दिनेवाला हो नि त, एकचोटि दिएर हेरौँ के हुँदो रहेछ। मैले चाहिँ मेरो लाइफमा पनि मेरो साथीभाइहरूले कतिले मलाई कम्प्लेन गरे, अरूसँग मेरो गफ गरे, त्यस्तो साथीहरू चाहिँ मैले खोजी खोजी, त्यतिखेर क्याफे एन्ड पब भन्ने थियो यो बेकरीको दरबार मार्गमा, अनि एक दुईचोटि मैले सोल्टीमा पनि त्यतिखेर आफ्नो हिसाबले उसलाई चाहिँ एकदम राम्रो खालको छोड्नै पर्यो भने पनि उपहार दिएर डिनर गराएर छोड्ने। अनि त्यो व्यक्तिलाई मैले आज भेटेँ, 20 वर्षपछि, 15-16 वर्षपछि पनि भेटेँ। र तपाईँको कार्यक्रम मार्फत मैले नभेटेका साथीहरूलाई पनि, अब मेरो त्यस्तो केही थिएन त्यतिखेर, हाम्रो केही कुराहरू विवाद पनि भयो होला, तपाईँले अहिले पनि रमन भन्ने यस्तै मान्छे हो भन्ने लिनुभएको छ भने म तपाईँलाई फेरि पनि भन्न चाहन्छु क्यामेरामा हेरेर, आम सरी, त्यतिखेर त्यस्तो भयो होला, तर अहिले म एकदम जेन्टल भइसकेको छु, आम सरी, र हामी फेरि नयाँ सम्बन्ध हाम्रो बनाउन सक्छौँ। त्यसैले हामीले एकचोटि केयर गरौँ, उहाँहरूलाई पनि सहयोग मद्दत गरौँ। इग्नोर गऱ्यौँ भने के हुन्छ भन्दाखेरि त्यो व्यक्ति फेरि समाजमा, आखिर ऊ त समाज त छोडेर जानेवाला छैन, र आखिर उसले सुसाइडकै बाटो लियो भने पनि त्यो पनि हाम्रो घरको छेउमा एउटा कपाल काट्ने पसलहरू छ, त्यसमा दुईजना, अनि एकजनाले चाहिँ एउटा कपाल काट्नेले चाहिँ अर्कोलाई अलिक दुःख दुःख जस्तो दिएको अरे, अनि उसले चाहिँ भगवान्सँग प्रार्थना गरेको अरे कि त्यहीँ हनुमानको मन्दिर पनि छ, गएर भगवान् यसले मलाई साह्रै दुःख दियो, यसलाई ठिक गरिदिनुहोस् भनेर भनेको अरे। मलाई यो उहाँले सेयर गरेको कुराखेरि केही समयपछि उहाँको मृत्यु भएर कि जो दुःख दिनेवाला छ। अब त्यहाँ कपाल काट्नेको सङ्गठन पनि हुन्छ, अनि उहाँको मृत्यु भएपछि उहाँको पोस्टमार्टम गर्नुपर्ने, घरसम्म अन्तिम संस्कारको लागि गर्नुपर्ने गर्दा उहाँको चाहिँ क्या 16,000 खर्च भएर कि, अनि उहाँले मलाई भन्दै हुनुहुन्थ्यो भगवान् उसलाई त अलिकति मात्रै ठिक गर्नुहोस् भनेको उठाइ नै दिनुभयो।
ओके।
त्यसले गर्दाखेरि अब त्यो रमाइलोको लागि हो यो चाहिँ अघि। तर अब मलाई के लाग्छ भने यस्तो राम्रो देश छ, यति सानो परिवार छ, हेर्नु न हाम्रो देश, मलाई यो अचम्म लाग्छ कि कति सुन्दरताको मलाई अचम्म राम्रो लाग्ने कुरा हो कि देशको झन्डा युनिक, देश युनिक, जम्मा परिवारमा 3 करोड, त्यसमध्ये पनि कति लाख हामी बाहिर छौँ होइन। हाम्रो एउटा जनसङ्ख्याको हिसाबले पनि ठिकै खालको देश छ नि त, धेरै सानो पनि होइन, धेरै ठुलो पनि होइन। तर हाम्रो छेउछाउको देशहरू हेर्नुहोस् त, इन्डियाको, चाइनाको हामीले हेऱ्यौँ भनेदेखि कस्तो छ पपुलेसन, के छ कार्यक्रम होइन, त्यसले हेर्दाखेरि त अचम्म हुन्छ नि त। विश्वको आधा पपुलेसन हाम्रो ओगटेको देशहरू छेउछाउमा छन्, त्यो देशको बिचमा यति आनन्दको देश छ। सो यस्तो देशमा हाम्रो फ्यामिलीको कोही मेम्बर अरे उसले गुनासो गर्नु, कमजोर हुनु, हामीले उहाँलाई मद्दत गर्नुपर्छ जस्तो मलाई लाग्छ। I believe हामीले सहयोग मद्दत गऱ्यौँ भने त्यसरी हुन्छ जस्तो लाग्छ। त्यसैले यसबाट बच्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि हामीले एक्सेप्ट गर्नुहुन्न। हजुर, तपाईँको अर्को प्रश्न थियो कि बच्न के गर्ने, उसले त्यस्तो गरिराखेको छ। जस्तो कुनै सभामा एकजनाले ब्लेम गरिरहेछ, नेगेटिभिटी छ, तपाईँलाई जुन सुन्न मन छैन भनेदेखि बिचरा अब यो सिस्टमहरू बिग्रिसकेपछि ह्याङ हुन्छ कि बिचरा ऊ ह्याङ भएको, उसलाई शुभ भावना दिनुपर्छ क्या। जसरी एउटा मोबाइलबाट तपाईँले मेसेज पठायो भने अर्को मोबाइलमा पुग्छ कि पुग्दैन? अब तपाईँले मेन्टल मेसेज पठाउनु पऱ्यो, ओ साथी, ओ दाई, ओ भाइ, ओ बहिनी, ओ दिदी, ओ म्याडम, ओ सर, ओ नेताजी, धैर्य धारण गर्नुहोस्, म पनि यो देशको जनता हो, मलाई पनि राम्रो कुरा सुन्ने अधिकार छ, हजुरले आफ्नो अधिकार प्रयोग गर्नुहोस्, स्याबास। तर मलाई अधिकार के छ, यो देशमा नेपालमा सबैभन्दा आनन्दको जिन्दगी बाँच्ने अनित विष्टलाई र रमन भट्टराईलाई पनि अधिकार। यस सर न हजुर?
डेफिनेटली।
र हामीले त्यो मेन्टल मेसेज उहाँलाई पठाउनु पऱ्यो। सम्भव छ पार्टी दिनु पऱ्यो। आज मैले तपाईँलाई यो बेल लिएर आएको छु, ठुलो खालको होइन, धेरै ठुलो साइजको छ। यसको मतलब के हो भने बेलको साइज साइज हुन्छ कि। अनि मैले तपाईँलाई यो ठुलो बेल ल्याएर दिनुको मतलब चाहिँ के हो भने अब दिने नै हो भनेदेखि किन अलिकति राइट। र सबभन्दा ठुलो दान भनेको मैले लास्ट टाइम पनि भनेको थिएँ, म मोटिभेसनमा किन आएँ, काउन्सिलिङमा, स्पिरिचुअलिटीतिर किन आएँ भन्दाखेरि यो दान भनेको धेरै आर्थिक अवस्था राम्रो भएका व्यक्तिले पनि दिन नसक्ने र त्यो आर्थिक अवस्था भएको व्यक्तिलाई पनि दिने दान हो कि यो भनेको है। जुन खुसीको दान, एउटा गुड न्युजको दान, एउटा ज्ञानको दान छ र सबभन्दा बढी चाहिँ खुसीको, ह्याप्पिनेसको दान दिने मान्छे भनेको यो संसारमा धेरै छैनन् कि।
मुस्कानको दान।
त्यसमध्ये म एक्ला पनि छु भन्दा मलाई खुब आनन्दको अनुभूति हुन्छ अनित भाइ।
नै अघि हजुरले एक ठाउँमा मेन्सन गर्नुभएको थियो नि, हामी सपना ठुलो देख्नुपर्छ, त्यो गोल हुन् जे हो नि त्यो एकदम ठुलो देख्नुपर्छ भन्छौँ नि, भन्नुभयो नि त हजुरले आफैले।
राइट, हजुर, हो,
अनि एउटा मसँग त्यही थियो क्या एउटा क्वेसन चाहिँ, हामी एकदमै महत्त्वकाङ्क्षी पनि हुन्छौँ क्या लाइफमा कति टाइम, एकदमै त्यो चिज गाडी रोडमा गुड्या होस् नगुड्या होस्, हामी त्यो गाडी एउटा सर्टेन डेस्टिनेसनमा पुगेको हामी सोचिसक्छौँ।
हजुर, हजुर, हो,
एउटा कुरा गाडी गुड्दैछ भने त्यो अर्को एकदम माइल स्टोन हामीले खडा गरिसकेका हुन्छौँ।
हो, हो,
अनि जाँदा गाडीको टायर कतै पङ्चर हुन्छ, कतै ब्रेक लाग्छ, कतै बस्नै पर्ने हुन्छ रोकेर, कतै ग्याच्च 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 हिँड्नुपर्ने हुन्छ नि त लाइफमा, त्यही त हो दाइ होइन।
हो, हजुर, हो, हो, हो,
अनि त्यो चिजहरूले चाहिँ मान्छेलाई फेरि के गरिदिन्छ, त्यो अगाडि त धेरै टाढा छ, बरु पछाडि घरै फर्क्यो भन्ने चिजहरू भइरहन्छ नि लाइफमा पनि।
हजुर, हजुर,
हामी एउटा गोल लिएर अगाडि बढिरहन्छौँ, एउटा टार्गेट लिएर, त्यहाँ रिच गर्न सक्दैनौँ, अनि हामीलाई अलिकति कष्ट हुन्छ, शारीरिक मानसिक सबै खालको कष्ट हुन्छ, आर्थिक खालको।
हो,
अनि त्यो चिजसँग हामी जुझ्न खोज्दैनौँ, अनि हामी ब्याक र ब्याक भएर पनि फेरि के हो, फेरि केही चिजलाई त्यही जेरोबाटै स्टार्टै गर्नु छ, फेरि गर्नु चाहिँ त्यो धेरै फेजहरू चाहिँ धेरैजनाले भोगिरहेको हुन्छ नि त, हामी आफैले पनि।
राइट, हो, हो, हो,
अघि भनेको कुरा र यो त एकदमै कन्फ्लिक्ट जस्तो देखियो नि त झट्टै हेर्दा त होइन।
हो, हो, कन्ट्राडिक्ट जस्तो भयो, हो।
यो चिजलाई थोरै छलफल गरौँ न।
तपाईँले इङ्ग्लिस च्यानल भन्ने सुन्नुभएको छ, यो सायद मलाई लाग्छ ग्रेट ब्रिटेनको कुरा हो, इङ्ल्यान्डको कुरा हो यो। र अर्को चाहिँ तपाईँले एकजना व्यक्तिले चाहिँ यहाँ एकदम फरक किसिमको हिरा मोती रत्नहरूको चाहिँ खानी छ भनेर त्यो व्यक्तिले किन्यो। अनि किनिसकेपछि चाहिँ धेरै त्यसलाई त्यहाँ हेर्दाखेरि पनि खन्दाखेरि पनि भेटेन। नभेटेपछि त्यसलाई कौडीको दाममा अब बेच्ने विचार गरे। अनि एउटा मान्छेले उसले जति दाम भनेको थियो त्यसमा अझ थपेर थोरै म दिन्छु नि हजुरलाई, त्यत्रो महँगोमा किन्नु भएको भनेर उसले त्यसलाई हेरिरहेको रहेछ कि यो चाहिँ कति गहिराइमा चाहिँ यसको खजाना छ भन्ने उसलाई चाहिँ थाहा रहेछ कि। अब यो मान्छेलाई थाहा भएन, त्यसैले एउटा गहिराइसम्म यो गयो अनि उसले गिभअप गरे कि। त्यसको केही मिटर तलदेखि चाहिँ खजाना कार्यक्रम सुरु हुन्थ्यो कि, त्यहाँसम्म त खनेकै थियो। अनि यसले लिएर त्यो खजानाहरू निकाल्न थाले। अनि त्यो पहिला मान्छे आएर चाहिँ अनि ओहो तपाईँलाई कसरी थाहा भयो भन्दाखेरि यो त मैले हेरिरहेको छु नि त। त्यसैले हामीले 5-5 मिटर चाहिँ 50 ठाउँमा खन्यो भने पनि पानी निस्किँदैन काठमाडौँमा। त्यसको एउटा जुन गहिराइ छ हामी त्यो 5-5 मिटर चाहिँ एकै ठाउँमा खन्नुपर्छ।
राइट? रियल कामलाई समात्ने, त्यसपछि अगाडि जाने। इङ्ग्लिस च्यानलको मैले काम नाम किन लिएको भन्दाखेरि त्यो मेबी अलिकति फ्याक्टको हिसाबले नाम फरक पनि हुनसक्छ, तर भएकै घटना हो। विदेशमा चाहिँ कस्तो छ भने स्विमिङ गर्ने, स्विमिङ गरेर त्यो च्यानलहरू क्रस गर्ने भन्ने एउटा कार्यक्रम थियो। पहिला उहाँले बिलिभ गर्नुभयो, अनि एउटा मान्छेले चाहिँ त्यो च्यानल क्रस गरेका पनि रेकर्डहरू छन्। एउटा मान्छेले अलि अगाडिको समयमा चाहिँ त्यो जस्ट लक्ष्यमा पुग्न लागेको बेलामा चाहिँ उहाँ चाहिँ त्यहाँबाट फर्किनु भयो क्या, म सक्दिनँ भनेर फर्किनु भयो। त्यसरी भनाइमा के भनिएको छ भने तपाईँलाई फर्किनको लागि चाहिँ त्यो पुग्ने भन्दा बढी एनर्जी खर्च हुन्छ। कुनै काममा तपाईँ अगाडि बढिसक्नु भएको छ र त्यहाँबाट तपाईँले गिभअप गर्नुभयो भने चाहिँ तपाईँलाई फर्किन चाहिँ त्योभन्दा बढी एनर्जी लाग्छ। मार्सल आर्टमा तपाईँले पिट्ने भन्दा बढी तपाईँले सहेर बस्नुभयो भने चाहिँ तपाईँको बढी एनर्जी खर्च हुन्छ। पिटाइ खाँदा चाहिँ बढी एनर्जी
लस हुन्छ।
त्यसैले अब विषयमा हामीले विषयलाई पिट्ने कुरा त छैन, तर हामीले त्यो अनसक्सेसलाई चाहिँ पिटेर सक्सेस हामी बनाउनु पर्ने हुन्छ। सागको गेममा मैले धेरै जसो मार्सल आर्ट हाम्रो पुरस्कार ल्याउने गेमहरूमध्ये पर्छ। मैले उहाँलाई 5-7 मिनट भिजुअलाइजेसन गराएको थिएँ क्या। हाम्रो 13औँ सागको गेमको बेला थियो त्यो बेलामा। तपाईँले देख्नुहोस्, तपाईँले पिटिराख्नु भएको छ, पिटिराख्नु भएको छ, पिटेर तपाईँको गलामा गोल्ड मेडल आइरहेको। केही दिन बाँकी थियो गेम हुनको लागि। अनि केही खेलाडीहरूले मलाई भन्नुभयो हामीले देखेको त्यही हो भनेर। पलेसा गोवर्धनले प्यारा ओलम्पिकमा जानु अगाडि मैले उहाँलाई पनि यही कुरा सेयर गरेँ, भान्जी पर्नु, भान्जी हजुरले यसरी अलिकति भिजुअलाइजेसन भने। उहाँले एउटा गेम जितिसकेपछि मलाई भन्नुभयो, मामा मैले त्यसरी नै अभ्यास गरेँ, मैले अलिकति छोटो समय लिएँ, मैले अब म जित्छु भनेर उहाँले त्यसरी कन्फिडेन्ट प्राप्त गर्यो। त्यसैले गर्दाखेरि हामीले जुन गिभअप गर्छौँ त्यो गिभअप गर्नुको कस्ट धेरै नै हुन्छ। त्यसैले गर्दाखेरि हामीले जुन बिलिभ गरेका हुन्छन् बिचमा सबै कोहीलाई हुन्छ र त्यसपछि हामीले त्यसलाई फेरि पार गर्ने बारेमा प्लानिङ गर्नुपर्ने। स्मार्ट प्लानिङ र एक्सन प्लान भनेकै हामीले स्मार्ट गर्दाखेरि त्यसको टाइमको राख्ने, बिचमा आउने सम्भावनाहरूलाई हेर्ने हुनसक्छ भनेर जाने नि। अब मैले तपाईँलाई यसको कुराहरू भन्नु पऱ्यो भने कति जबहरूमा अगाडि बढ्यो, अगाडि बढ्यो, तर भने जस्तो सफलता प्राप्त भएन। सो पहिला त मान्छेले एउटा महत्त्वाकांक्षी भएर अनरियलिस्टिक गोल सेट गर्नु भएन र रियल एक्सन प्लानलाई बनाउने हो भनेदेखि मान्छेहरू अधिकांश सफल नै हुन्छ। र असफलता भनेको पनि खासमा अलिकति अगाडि बढ्यो भने त सफलता छ नै भनेको पनि। त्यसै असफलता भन्ने कुरा जिन्दगीमा हुँदैन कि। आइन्स्टाइनले पनि भन्नुभएको छ, धेरै व्यक्तिहरूले यसको बारेमा भनाइहरू भन्नुभएको छ कि असफलता भनेको खास ठुलो सफलता ल्याउनको लागि एउटा मार्ग हो है। त्यसले गर्दाखेरि हामी रियलिस्टिक गोल सेट गरौँ, त्यसमा 100% दिउँ र कहिलेकाहीँ त्यो काम हजुरको लागि नहुन पनि सक्छ कि। त्यसैले थोमस अल्भा एडिसनले भन्नुभएको छ कि म 1000 पटक फेल भएको होइन कि 1000 फरक फरक तरिकाले मैले ट्रायल गरेको। के हजुरले एउटा एपिसोडमा एउटा प्रोग्राम सञ्चालन गर्दैमा तपाईँ सफल हुनुभएको होइन नि? अहिले पनि कति चुनौतीहरू तपाईँकोमा आइरहेछ। म पनि कति ट्रेनिङ प्रोग्रामहरूमा जान्छु, हिजो अस्ति पनि थियो, भोलि पनि छ, जान्छु र म आफूलाई ब्यालेन्स गर्दै अगाडि लिएर जान्छु। अहिले पनि म खोजी गर्छु, भन्छु उहाँहरूसँग र कतिपय अझै पनि मैले गर्नुपर्ने कुराहरू। त्यसैले हामीले निरन्तर रूपमा अभ्यास, जस्तो फलहरूले एकपटक, अब फेरि फलकै कुरा आयो, फलले एक वर्ष मात्रै फल दिने होइन कि, अहिले त वर्षमा 3-4 पटक फल दिने पनि छन् है कि, तर कमसेकम फलले एक वर्षमा एकचोटि त फल दिन्छ। मैले फलै तपाईँलाई ल्याउनुको मतलब चाहिँ अलिकति सफल पनि त्यसमा चाहिँ अलिकति सङ्कल्पलाई जोड्नुपर्ने हुन्छ, आफ्नो एउटा कमिटमेन्ट हुन्छ नि। त्यो कमिटमेन्ट थोरै मान्छेले गर्छन् अनित भाइ, जसले कमिटमेन्ट गर्छन्। र मेरो के कमिटमेन्ट छ भन्दाखेरि अन्तिम श्वाससम्म प्रयासलाई निरन्तर रूपमा अगाडि बढाउने, सिक्दै जाने। सो सिक्ने हामीले छोड्नुहुन्न। दुइटै टिमलाई, जुन हाम्रो जेन्जी पुस्ता छ त्यसलाई पनि, र विशेष गरेर जुन हामी अभिभावक पुस्ता छ उहाँहरूले पनि सिक्नुपर्ने हुन्छ। जेन्जीले धेरै कुरा एआईको, आर्टिफिसियल इन्टेलिजेन्सको, अलिकति पब्लिक स्पिकिङको कुरा सिक्नु भएको छ। अलिकति अडल्ट व्यक्तिहरू जो मध्यान्तरतिर हामी पुगेका छौँ, हामीले बोल्नै अहिले कसरत भइरहेको हुन्छ। We are not able to talk very very nicely. Share कारोबार गर्ने वारेन बफेटले भन्नुभएको थियो, एउटै कुरा त छ यार, काम लाग्ने बोल, आवश्यक बोल, सकारात्मक बोल, मुस्कुराएर बोल, धन्यवाद दिएर बोल, ठुसकान नदेऊ। किनभने समहाउ ऊ पनि ग्राहक हो नि त, होइन र? यो मान्छे राम्रो छ भन्नु पनि ऊ पनि ग्राहक नै भयो नि, होइन र?
त्यसले गर्दा लास्ट इक्जाम्पल, हामीले हरेक काम गर्दाखेरि ध्यान दिएर गर्नुपर्ने हुन्छ, जेसुकै काम होस्। म भारतको एकजना अभिनेत्रीलाई पनि सम्झिन्छु। उहाँले एउटा भारत रत्न पुरस्कार पाउनुभएको थियो। उहाँ चाहिँ डान्सर हो, अविवाहित हुनुहुन्छ। अब गेस गर्नुहोस् को हुनुहुन्छ, होइन? उहाँकै नाम भएको जस्तो नेपालमा पनि हुनुहुन्छ हिरोइन है। अनि उहाँलाई चाहिँ त्यो भारत रत्न अवार्ड दिइसकेपछि उहाँलाई एउटा आज तकले इन्टरभ्यू लिएको थियो र ओहो, तपाईँले त नाचेरै पनि भारत रत्न होइन, मुम्बईको सडक बढार्ने काम भएको भए पनि म यस्तो सिनित्त पारेर म सफा गरिदिन्थेँ कि म त सडक बढारेर पनि भारत रत्न चाहिँ लिएरै छोड्थेँ भनेर। मलाई त्यो कुरा धेरै एप्रोप्रिएट जस्तो लाग्छ। त्यसले गर्दाखेरि इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि आफ्नो काममा कन्सिस्टेन्सी हो। अर्को उदाहरण चाहिँ एकजना व्यक्तिले आँप बेचिरहेका थिए एकदम राम्रोसँग, उनको आँप सकिने सकिने लागेको थियो। एउटा छेउमा भिखारी चाहिँ मागेको मागै थियो अघिदेखि, एउटा आँप दिन्न, एउटा आँप दिन्न भनेर। अनि उहाँले हेरेर त्यस्तो बिग्रेको आँप दिएको होइन, तर उहाँले दिएकै आँप चाहिँ अलिक बिग्रेको। अनि भिखारीले चाहिँ त्यो छेउछाउमा जो अरू आँप लिएर बसेका पनि थिए र अरू नयाँ आउने मान्छे थिए, त्यो आँप खाइसकेपछि चाहिँ अरू सबैलाई के भन्नु लाग्यो भने यसको आँप खतम छ। जसले आँप भर्खरै किनेर ल्याएको थियो उसले बोलाएर भनेको यसको आँप खतम छ, बिग्रेको छ, किरा परेको छ, मैले खाएको त त्यस्तो पऱ्यो, आँप फिर्ता लानुहोस्, ल्याइदिनुहोस्। अब त्यसले गर्दाखेरि यसको बिजनेस चौपट भयो। त्यसैले गर्दाखेरि हामीले अब सेवा गर्नेहरूले, अब हजुर हामी कहिलेकाहीँ सेवा गर्छौँ, कमाइ गर्छौँ, काम गर्छौँ, हामीले हरेकलाई जस्तो म गिभिङ गर्ने बेलामा पनि राम्रोसँग गिभिङ गर्न रुचाउँछु, ट्रेनिङ मात्र होइन, एभ्रिथिङ। म छोरीसँग, श्रीमतीसँग, अहिले भर्खरै म ससुरासँग पनि भेटेर आउँदैछु, परिवारका अन्य सदस्यहरूसँग, आमासँग, जोसँग पनि म प्रयासमा छु कि जसलाई पनि मैले गिभिङ गर्ने बेलामा, टाइम दिने बेलामा, किनभने टाइम दिनु पनि लाइफ दिनु हो नि त, मजासँग दिउँ भन्ने लाग्छ। त्यसैले गर्दाखेरि इम्पोर्टेन्ट के छ भने हामीले जे गरिरहेका छौँ त्यसमा हामी एकाउन्टेबल हुनु
जस्तो हामीले यो महत्त्वाकांक्षाकै एउटा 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 पार्टको कुरा गऱ्यौँ नि त, होइन?
है। हजुर।
जस्तो महत्त्वाकांक्षी हुनु चाहिँ हामीलाई कुनै पोइन्टबाट हानिकारक छ कि छैन?
अब यो चाहिँ अलिकति सोसल हिसाबले नि, सोसलाइज हिसाबले अघि मैले दुई तिनवटा कुराहरू के भनिसकेँ भने मैले गरेको कमाइ, मैले गरेको कुराकानीले चाहिँ फाइदा कसलाई हुने हो कि? त्यसैले एउटा संस्कृतको मलाई त्यति धेरै त राम्रोसँग आउँदैन, तर सर्वजन हिताय सर्वजन सुखाय भन्ने छ नि फेरि, होइन हजुर? अघि पनि भनिसकेँ, भिखारी भनेको त आफै जम्मा गरेर मर्नेवाला पार्टी हो नि त। भिखारीको त्यो भिक्षा दानले कसैलाई फाइदा हुँदैन कि, बरु भिखारीहरू यति रहेछन् भनेर अलिक काउन्ट चाहिँ हुन्छ। त्यसले गर्दाखेरि what I'm trying to make it happen through this work के, त्यसले गर्दाखेरि त्यो महत्त्वाकांक्षा हो भने, जस्तो मेरो महत्त्वाकांक्षा के थियो भन्दाखेरि नेपालभरिको कोही पनि मान्छे मैले मोटिभेसन सुन्नै पाइनँ भन्ने खालको अवस्था नहोस्, 753मा नहोस् भनेर मैले एकपटक त्यो विचार गरेँ। अब यो पोजिटिभ महत्त्वाकांक्षा हो कि, राइट? मैले चाहिँ देशभरिमा 365वटा एकदम पैसा आउने ट्रेनिङ गर्छु भन्ने यो फेरि महत्त्वाकांक्षा भयो, राइट? त्यसले म काठमाडौँमा जग्गा किन्छु, घर बनाउँछु र एउटा गाडी पनि लिन्छु, यो अलिकति खतरा खालको महत्त्वाकांक्षा हो, होइन र? त्यसको लागि चाहिँ उसले आफैले प्रयास गर्नुपर्छ। अब म तपाईँलाई आज नयाँ कुरा भनौँ कि जसले ठुलो महत्त्वाकांक्षा राख्छ उसले आफै धेरै खट्नुपर्ने हुन्छ, तर जसले ठुलो महत्त्वाकांक्षा सर्वजन हिताय र सुखायको लागि राख्छ उसले आफू धेरै खट्नु पर्दैन, सबैजना खट्छन्, त्यसपछि उसलाई सजिलो हुन्छ। अब कस्तो खालको महत्त्वाकांक्षा राख्ने त्यो चाहिँ हजुरले विचार गर्नुपर्ने हुन्छ।
ओके, अघि एउटा हामीले हजुरले मेन्सन गर्नु एउटा चिज, कहिलेकाहीँ चाहिँ त्यो हामीले जहाँबाट बाटो फर्किन खोज्छौँ नि त, त्यो बाटै गलत हुनसक्छ भन्ने कुरा हामीले गऱ्यौँ नि त।
हजुर, हो, हजुर हजुर।
आफ्नो प्रपोज, आफ्नो उद्देश्य कसरी थाहा पाउने?
जुन कुरा गर्दाखेरि तपाईँलाई आनन्द लाग्छ, मलाई चाहिँ गफ दिन आनन्द लाग्ने। अब त्यसमा मैले फर्मल्ली मान्छेहरूले प्रतीक्षा गरेको ठाउँमा गएर गफ दिनु पर्यो। जस्तो भोलि 9 बजेदेखि अब 12 बजेसम्म, त्यसपछि फेरि 2 बजेदेखि 3 बजेसम्म टाइम फिक्स छ नि त। म त गफ गर्नु रुचाउने व्यक्ति हुँ। गेम खेलाउँदै, भिडियो देखाउँदै, मेडिटेसन गराउँदै, नचाउँदै बिच बिचमा गफ गर्ने। कस्तो गफ? कामकाजी गफ। स्ट्रेस भनेको के हो, कसरी आउँछ, त्यसलाई कसरी ल्याउने। काम गर्दाखेरि हामीले परिवारका सदस्यलाई पनि हाम्रो एजेन्डाभित्रै भएको कुराकानी हो जुन हामीले कुराकानी गरेका छौँ। किनभने काम मात्रै गरेर परिवारलाई टाइम दिएनौँ हामीले, इन्डिभिजुअल आफ्नो स्वास्थ्यको ख्याल गरेनौँ, मानसिक स्वास्थ्यको ख्याल गरेनौँ भनेदेखि त फेरि त्यो पनि भयो। त्यसैले तपाईँलाई के गर्दा आनन्द हुन्छ? मलाई लाग्छ तपाईँलाई प्रोग्राम चलाउँदाखेरि, मान्छेहरूलाई तपाईँले इन्ट्रोड्युस गर्दाखेरि, तपाईँलाई एउटा मोटिभेसन दिँदाखेरि, एउटा रौनक बढाउँदाखेरि तपाईँलाई राम्रो लाग्छ होला सायद, होइन? I think so है, तपाईँ जब कार्यक्रमहरू चलाउनु।
हजुर।
त्यस्तै मलाई के लाग्छ भनेदेखि ठुस्कान पार्टीहरूको अनुहारमा पनि मुस्कान ल्याएर सम्भावनाको होइन बत्ती बाल्न पाउँदाखेरि मलाई चाहिँ धेरै आनन्द लाग्छ। त्यसैले this is my profession र this is my passion as well. र प्यासन र प्रोफेसनलाई सँगै जोड्नुपर्छ। भनेको मतलब के हो भने मान्छेको एउटा हबी हुन्छ, हबीबाट पैसा आएन भने त्यो फेरि एडिक्सनतिर गइहाल्छ,
सही हो,
राइट? त्यो प्यासन र प्रोफेसनलाई मिसाउने हो कि मलाई गफ दिन मन छ, मलाई गाउन मन छ, र मैले गाएर पैसा पनि कमाएको छु, इज्जत पनि कमाएको छु र प्रोग्राममा इन्टरटेन पनि गरेको छु है। अब अलिअलि युट्युबमा पनि आएको छ, गाएको पनि छु। र मैले फेरि त्यो कसरी गरेको भन्दाखेरि उहाँलाई त्यतिखेर उहाँको लास चलाउनको लागि 3000 रुपियाँ लाग्थ्यो। झलकमान गन्धर्व 60 सालमा बित्नुभयो। सरकारले धेरै लाख पैसा उहाँलाई दिन बाँकी थियो। उहाँको मृत्युको एउटा कारण नै समयमा उपचार नपाएर, सहयोग नपाएरै भन्दा पनि हुन्छ। हुन त अब मृत्यु त भइसक्यो उहाँको धेरै वर्ष अगाडि। तर उहाँले मेरो हात समातेर भन्नुभएको थियो, रमन भाइ हामी मरेपछि त गायकहरूको त सबै सकिहाल्यो, मेरो गीत कसले गाउँछ होला, तपाईँलाई देखेर त आशा छ मलाई, मेरो गीत प्रचार गरिदिनु है भन्नुभएको थियो आँखा हेरेर। अहिले त्यो कुरा सम्झेर म अहिले पनि भावुक भइरहेको छु। सो कति ठुलो जिम्मेवारी, फादर अफ सारङ्गी ब्रायन एडम्स नेपालमा आउँदाखेरि झलकमानलाई सम्झिनु भयो, क्यानाडाको त्यस्तो ठुलो कलाकार जसको रङ्गशाला। अब यतातिर एउटा कलाकार औषधि खान नपाएर, उपचार गर्न नसकेर अन्तिममा घाटमा 3000 रुपियाँ नहुँदाखेरि रुमालमा पैसा उठाएर जलाउनु परेको छ। त्यो कलाकार बितिसकेपछि उहाँको बारेमा विश्वका कलाकारहरूले खोजी गरेका छन् र उहाँलाई यसरी अन्तिम समयमा डुलाउने मानिसहरू अरू पनि हुनुहुन्छ होला, तर म पनि एउटा जिम्मेवार नेपाली भएको हिसाबले, राइट? सो त्यसको पछाडि एउटा झलकमानका गीतहरूको प्रचार प्रसार अनि अर्को एउटा जिम्मेवारी पनि, किनभने स्रष्टा र सृजनाहरूलाई कसले जगाउँछ त, कसले बचाउँछ त, यो कुराकानी हो। त्यसले गर्दाखेरि मलाई लाग्छ हामी एकाउन्टेबल भयौँ भनेदेखि यो काममा चाहिँ हामी त्यसरी अगाडि बढ्न सक्छौँ।
जस्तो लाइफमा कति धेरै तनावहरू आउँछ, आइरहेको हुन्छ नि, हिट गरिरहेको हुन्छ, सानो सानो कुरा नै हिट गरिरहेको हुन्छ।
हजुर,
हामीले धेरै त्यस्तो कुराहरूको डिस्कसन गरिसकेका छौँ कि कसरी त्यो चिजहरूबाट पछाडि हुने भन्ने त डिस्कसन गरिसकेका छौँ। तर सर्टेनली केही चिजबाट तनाव हुन्छ, त्यसलाई व्यवस्थापन गर्नु पऱ्यो, आफूले सम्हाल्नु पऱ्यो, कन्ट्रोल गर्नु पऱ्यो। सबभन्दा अचुक उपाय के हो त्यसको?
मलाई लाग्छ सबभन्दा सजिलो भनेको चाहिँ कहिलेकाहीँ हामीले जुन भनिरहेका हुन्छौँ, जुन हाम्रो इच्छा चाहना कामना छ त्यो अनुसारको पूर्ति नहुँदा, भने जस्तो नहुँदा र नभनेको जस्तो सिचुएसनमा त तनाव आउने हो अधिकांश चाहिँ।
त्यही नै हो।
धेरै अरू कुराहरू पनि छ, जस्तो तनाव आउने कारण शारीरिक चोटपटकले पनि आउँछ, अघि आफन्तको बिछोडले पनि आउँछ, मृत्युले पनि आउँछ, एक्सिडेन्टले पनि आउँछ, राजनीतिक परिवर्तनले, मौसमको कारणले पनि आउँछ, अरू धेरै कारणहरू तनाव कारणहरू छन्। अब जोसँग मित्रता सम्बन्धमा हुन्छ उनीहरूले प्रेम नगर्दा पनि आउँछ। यी धेरै कारणहरू छन्। तर यी सबै सिचुएसनलाई अलिकति एकोमोडेट गर्ने हो भने भने जस्तो नहुँदा, भने जस्तो भएन उसको लाइफमा, अनि नभने जस्तो सिचुएसन आइपुग्यो, यसलाई चाहिँ पहिलादेखि मैले विचार गर्नुपर्ने हुन्छ कि अब मैले चाहिँ भने जस्तो नहुँदा र नभने जस्तो हुँदाखेरि परिस्थिति जस्तो सुकै हुँदाखेरि पनि मेरो मनस्थितिलाई चाहिँ मैले तगडा बनाइराख्नुपर्छ भन्ने सूत्रले चाहिँ मैले चाहिँ त्यसरी काम गर्ने गर्छु। मनको तिनवटा अवस्था हुन्छ, कमजोर, ठिकै र एकदम सुदृढ अवस्था। मेरो मन चाहिँ सशक्त छ भने, मन सशक्त हुने व्यक्तिको विचार र फिलिङ जब उसले ल्याइरहेको हुन्छ, प्री प्लानिङ हुन्छ। कमजोर मानिसहरूले धेरै जसो चाहिँ कमजोर मन भएका व्यक्तिहरूले चाहिँ उनीहरूले इमिडिएटली तनावलाई लिने गर्छन्। अनि ठिकै मन भएका व्यक्तिहरूले अलिअलि डिल गर्ने प्रयास गर्छन्, कहिले हार्छन् कहिले जित्छन्। तर परिस्थिति जस्तो सुकै होस्, तपाईँले यसलाई दोहोऱ्याउनु पर्छ होला ताकि अरूलाई पनि होस्, परिस्थिति जस्तो सुकै होस् मनस्थितिलाई मैले गजबको बनाइराख्नु छ। भन्नुहोस् त एकचोटि अब हजुरले।
परिस्थिति जस्तो सुकै होस् मनस्थितिलाई गजब बनाउनु पर्यो।
जे तपाईँको हातमा छ र कन्ट्रोल गर्न सक्नुहुन्छ त्यसमा काम गर्नुपर्ने हुन्छ। तर हामीले ध्यान धेरै जसो कन्ट्रोल गर्न नसक्ने कुरामा दिइरहेका हुन्छौँ। अहिले हामी सुकुम्बासीको मुद्दामा जान थाल्यौँ भनेदेखि अब तपाईँ र मेरो अहिले विवाद परिहाल्छ, राइट? सुकुम्बासी कन्ट्रोल गर्ने तपाईँको जिम्मेवारी हो, मेरो जिम्मेवारी हो होइन। हामीले शुभ भावना मात्रै दिने हो, राइट? सो हामी त्यसमा डाइरेक्ट इन्भल्भ हुन्छौँ, पार्टीतिर जान थाल्छौँ हामीहरू, है। अब कुन पार्टी हो, नयाँ हो पुरानो हो, नयाँमा पनि फरक धार भएको छ नि त, राइट?
डेफिनेटली।
सो कतातिर जान थाल्छौँ। त्यसैले माइन्ड your business फेरि पनि, राइट? सो मनस्थितिलाई सुदृढ, तगडा, आनन्दको बनाइराख्ने, परिस्थिति जेसुकै होस्। अब मलाई लाग्छ हामी बाहिर जाँदाखेरि पानी मजाले परेको हुनसक्छ, पानी परिरहेकै सिजन, मैले तयारी गरेर आएको छु, रेनकोट लिएर आएको छु दुईवटा, मैले कसैलाई पनि अब राख्नु पऱ्यो, लिएर जानु पऱ्यो भने यो पनि नभिज्ने किसिमको ड्रेसअप पनि मैले त्यस्तै गरेको छु, इन केस अफ रेन भनेर। म त्यसलाई खुब इन्जोय गर्छु। पहिला पहिला त एक समय थियो पानी परेको बेलामा मैले चार्ली च्याप्लिनले भने जस्तो मस्त रुने बेला हुन्थ्यो कि म चाहिँ क्राइङ थेरापी गर्थेँ कि डाको छोडेर रुने कि कसैले थाहै पाउँदैन यो रुज्यो होला भनेर।
पानी परेको बेला।
योग ध्यान प्राणायाम व्यायाम भनेको सडकमा निस्केर बेसगरी पानी पऱ्यो कि बेसिक कपडाहरू लाउने, अलिक पुरै नभिज्ने, त्यसले असर पनि नगरोस् भनेर। तर बाटोमा चाहिँ मुख खोलेर डाको छोडेर क्याथसिस गर्ने कि होइन, धेरै दुःख दिनेहरूलाई सम्झेर खुसीले आनन्दले पनि रुने कि। एनिवे त्यो फरक प्रसङ्ग भयो, तर फेरि फेरि समग्रमा सबैको लागि काम लाग्ने कुरा निवेदन गर्छु। मनलाई सशक्तिकरण गरौँ, परिस्थिति हामीमाथि हाबी नहोस्, हाम्रो मनस्थितिले परिस्थितिलाई कन्ट्रोल गर्ने हो। त्यो दुईवटा कुराहरू भयो, एउटा भने जस्तो भएन भने र नभने जस्तो स्थितिमा मनलाई मनस्थितिलाई सुदृढ तगडा बनाइराख्ने र मनस्थितिले परिस्थितिमाथि विजय प्राप्त गर्ने, परिस्थिति मनस्थितिमाथि हाबी हुन
नदिने। धेरै जस्तो कुराहरू चाहिँ हामी फलानाले के भन्छ, मैले यो चिज गरेँ भने यसले के भन्ला भन्ने चिजहरू हुन्छ नि। अब त्यो सायद लाज हो अथवा डर हो, त्यस्तो एउटा मान्छेको भित्र केही चिज हुन्छ क्या। हामी आफैलाई कस्तो नयाँ ठाउँमा गइयो, केही चिज गर्न पऱ्यो, केही चिज लिन पऱ्यो भने कति अनइजी फिल भइरहेको हुन्छ, के भन्छ कि फलानुले के भन्ला भन्छ नि त। खास चाहिँ धेरै चिजहरू, धेरै धेरै अवसरहरू चाहिँ मान्छेले फलानुले के भन्छ भनेर पनि गुमाइरहेको हुन्छ कि जस्तो नि लाग्छ क्या।
हजुर। मैले तपाईँले प्रश्न सोध्नु होला भनेर बिहान अध्ययन गरेर आएको थिएँ कि मैले चाहिँ ल अफ नेचरको बारेमा, प्रकृतिको सबैभन्दा ठुलो र पहिलो नियम हो परिवर्तन, र नेचरको पहिलो नियम चाहिँ परिवर्तन हो।
ओके।
मान्छेको नेचर चाहिँ परिवर्तनै हुन्न भन्ने हो कि फेरि।
ओके।
अब हेर्नुहोस् है यहाँनिर है, त्यसले गर्दाखेरि अब हामीले गर्नुपर्ने अवस्था कस्तो हुन्छ भने संसारमा सबै कुरा परिवर्तनशील, सो हामीले समय समयमा यो सबै कुराहरूलाई परिवर्तन गर्नुपर्ने। सो ल अफ नेचर भनेको चाहिँ अब संसारै तपाईँ बच्चा हुनुहुन्थ्यो नि, भित्रबाट त तपाईँ अहिले पनि बच्चा हो क्या अनित भाइ, तपाईँको शरीर मात्र लागेको राइट। त्यसैले त भगवान्ले भन्दाखेरि मेरो बच्चा भनेर भन्नुहुन्छ कि हामीले भगवान्लाई भन्दाखेरि एउटा भगवान्को नाम चाहिँ बाबा भन्छौँ कि, शिव बाबा। त्यो बाबा भनेको चाहिँ म आत्मा त, मेरो आत्मा त बढ्ने घट्ने हुन्न नि त, आत्मा त एनर्जी कन्सियसनेस हो नि त। तपाईँ पनि त्यही नै हो, हाम्रो प्राविधिक साथी पनि यही हो, दर्शक श्रोता पनि हजुरहरू पनि त्यही नै हो। त्यसले गर्दाखेरि सो प्रकृतिको नियम के छ? कन्टिन्यू परिवर्तन। अब परिवर्तनसँग जो जान सक्छ त्यो अगाडि गइहाल्यो, परिवर्तनसँग जो रोकिएर बस्छ र फर्किन्छ त्यो गडबड। त्यसैले law of nature is change.
Okay.
त्यसलाई एडप्ट गर्न नसकिसकेपछि अब गडबड सुरु भयो।
एडप्टेसन हुनै पर्यो।
त्यो डार्विनले भन्नुभएको छ कि अब सर्भाइभ कसले गर्न सक्छ र सक्सेस कसले गर्न सक्छ भन्दाखेरि जो लचिलो छ। त्यसो यो सोसल स्टाइल अफ कम्युनिकेसनमा पनि अब हामीले गर्नुपर्ने भनेको लचकता नै, लचिलोपना, त्यसलाई एडप्टेसन पनि भनेर भन्न मिल्छ है। जसरी जतिसुकै संसारमा बाढी आए पनि समुद्रको एक इन्च पनि बढ्दैन भनिन्छ। समुद्रले आफूलाई एकदम ब्यालेन्स गरेर ल्याएको, सबैतिरबाट थुपार्न त त्यहाँ संसारकै फोहोर जाने हो नि त। अनि मैले अर्को एउटा पनि कथा सम्झेँ कि कसैले मलाई सेयर गरेको थियो, एउटा चाहिँ नदी रे, एउटा चाहिँ कुवा रे कि नदीको किनारमा कुवा। अनि नदीले कुवालाई भनेर हे कस्तो जिन्दगी छ यार तिम्रो भनेर, हाइपोथेटिकल हो यो हुन त, कस्तो जिन्दगी छ यार बसिराख्ने, कुवा पनि के जिन्दगी भनेर। अनि कुवाले नदीलाई भनेर तर तिम्रो जिन्दगी हेर न, अनि तिमी जब स्टार्ट गर्छौ कति राम्रो हुन्छौ, झरना बन्छौ, बगेर आउँछौ, मान्छेले तिमीलाई कति स्वीकार गर्छ, मुहानमा त तिमी कति पवित्र कञ्चन हुन्छौ। जस्तो बागमतीको मुहानमा हामी हेरौँ न, बागद्वारमा कति कञ्चन छ नि त, तर बागमतीलाई काठमाडौँमा हेरौँ त हामीहरू कोखाजोरमा गएर अलिअलि सफा हुन्छ। अनि उसले पनि भनेर हेर तिम्रो स्थिति जब सहरमा मान्छेहरूको सङ्गतमा आउँछौ तिम्रो कस्तो दशा हुन्छ, तर म त कहिले पनि फोहोर हुन्न, किन भन्दाखेरि म तलबाट सधैँ माथि आइरहेको हुन्छु, तिमी चाहिँ माथिबाट तलतिर गइरहेको हुन्छ। जब तिमी समुद्रमा मिसिन्छौ, हुन त तिमी ठुलै हुन्छौ, तर तिमीलाई कसैले स्वीकार गर्दैन, तिमी यति नुनिलो हुन्छौ कि तिमीलाई स्वीकार गर्ने गाह्रो हुन्छ। त्यसैले तिमीलाई स्वीकार गर्नु पऱ्यो भने कति मेसिन औजारहरू लगाउनु पर्ने। त्यसैले हामी बग्ने क्रममा हामी यो पनि विचार गरौँ कि काहीँ हामीले फोहोरलाई त बोकिरहेका छैनौँ, हामी कहाँ मिसिएको त छैन, सङ्गतको कुरा हो। त्यसैले हामीले यसलाई पनि विचार गर्नुपर्ने कुरा। त्यसैले कुवाले भन्छ अरे सधैँ म त ताजापन दिइरहेको, म कहिले खाली हुन्न।
ओके। अझ मेजर चिज चाहिँ म तलबाट आएको हुँ भन्ने चिज, तलबाट माथि आएको भने कस्तो कस्तो हिट गर्यो त्यो चिजले चाहिँ अझै क्या, त्यहाँ कस्तो कस्तो लोजिकवाला चिज छ नि त त्यो होइन, तलबाट पलाएर माथि आइरहेको हुन्छ।
होइन र? त्यसैले अब हामीलाई अलिकति उचाइमा जानु छ, विचारको उचाइमा, कर्मको उचाइमा, सेवाको उचाइमा, यसतर्फ हामीले अगाडि बढ्नु छ।
ओके, सो अब अलिकति थोरै कुरा गरौँ।
हजुर।
हामीले धेरै चाहिँ कस्तोमा कुरा गऱ्यौँ भने अब विदेश जानुपर्छ, अब केही व्यवसाय गर्नुपर्छ, यो व्यवसाय अथवा यो काम गरिरहेको यो भएन,
हजुर।
ब्याक फर्क्यौँ होइन, अब के गर्ने, तनाव छ भन्नेवाला विषयमा धेरै गफगाफ गऱ्यौँ, जुन चाहिँ म र यो एउटा एकदमै प्राइम फेजको एज जसले चाहिँ केही सिकौँ केही गरौँ भन्ने खालको एजमा हुने विभिन्न खालको मनोभावका कुराहरू गऱ्यौँ मैले हामीले भर्खरै।
हो।
अब चाहिँ अलिकति अभिभावकपट्टि चाहिँ हामी ड्र्याग हुन्छौँ कि जसले चाहिँ हामी जस्तोलाई कन्ट्रोल गरिरहेको हुन्छन्, हामीसँग धेरै अपेक्षा हुन्छ,
हजुर। राइट। हजुर।
अलिअलि प्रोग्रेसिभ होस् भन्ने खालको अझै बढी अपेक्षा हुन्छ, त्यो खालको माइन्डसेट भएको अलिकति त्यतापट्टि जाउँ।
हो।
जस्तो परिवारभित्र पनि धेरै चिज हुन्छ नि दाइ, वास्तवमा जिन्दगी बुझ्ने हो भने त त्यो परिवारभित्रै जिन्दगी बुझिन्छ जस्तो पनि लाग्छ।
हजुर, हो। हो।
धेरै चिज हामीले कति गफ गऱ्यौँ नि त अहिले, त्यो चिजलाई इजिली परिवारभित्रै रिलेट गर्न सकिन्छ कि जस्तो नि लाग्छ मलाई धेरै कुराहरू।
हो। हो।
परिवारभित्र पनि कति समय खटपट हुन्छ, सानातिना मनमुटाव हुन्छन्, बोलचाल बन्द हुन्छन्, केही दिन, केही महिना, केही वर्ष, त्यस्ता पनि हुन्छन् नि त घटनाहरू।
हो। हो।
परिवारभित्र चाहिँ हाम्रो कस्तो खालको कम्युनिकेसन संवादहरू आवश्यक छ जसले चाहिँ एकदमै पारिवारिक माहौल चाहिँ एकदमै सुखी बनाओस्, एउटा हँसिलो वातावरण बनाओस् परिवारभित्र?
अलि म सकारात्मक पक्ष लिन चाहन्छु। नेपालको बारेमा पनि धेरै मान्छेहरूले कतातिरको कुरा गरिरहेका हुन्छन् भने यस्तो यस्तो छ भनेर अलिकति नेगेटिभ बिग्रेको कुराहरू गरिरहेका हुन्छन्। म आज हजुरको प्रोग्राममा हजुरसँग चाहिँ अलिकति म सकारात्मक कुरालाई नै अलिकति बढी जोड दिन चाहन्छु। आज जस्तो सुकै अवस्था भए पनि, गाउँबाट सहर, सहरबाट विदेश गए पनि हाम्रो जोइन्ट फ्यामिलीको जुन एउटा प्रक्रिया छ, एउटा राम्रोपना छ, त्यो कन्टिन्युएसन छँदै नै छ। जोइन्ट फ्यामिलीको जुन हाम्रो एउटा अवधारणा छ र कार्य छ, चलिरहेको छ। अब हजुरले कुराकानी गरेको हाम्रो जुन पुस्ता एउटा छ, एउटा मध्यान्तरको जुन पुस्ता छ, त्यो पुस्तामा दुई तिनवटा जिम्मेवारीहरू छ क्या। एउटा आफ्नो बुवा आमालाई पनि, अब बुवा आमाले अलि रिटायरमेन्ट भएर अब हामीले हेर्छौँ सम्हाल्छौँ भन्ने स्थितिमा छ। अब हामीले बच्चालाई पनि सम्हाल्नु छ, तिनीहरूको पनि रेस्पोन्सिबिलिटी छ। अब हाम्रो अभिभावकहरूको पनि रेस्पोन्सिबिलिटी हामीसँग छ। यो पुस्ता भनेको चाहिँ कस्तो पुस्ता भन्दाखेरि अब यो पहिला एनालगबाट डिजिटलतिर अलिअलि आएको पुस्ता हो। यो पक्का छैन कि यसलाई चलाउन आउँदैन डिजिटल। अब यो जुन यसले हेर्ने पुस्ता छ, हामीले हेर्नुपर्ने पुस्ता छ, यो चाहिँ डिजिटलमा पक्का छ कि। अनि यो आफूलाई चाहिँ आएको छैन, राम्रोसँग चलाउन आउँदैन। अनि यो चाहिँ चलाउन आउने पुस्तालाई कन्ट्रोल गर्नुपर्नेमा छ क्या। यो खालको यो पुस्ता छ। त्यसले गर्दाखेरि यसमा अब इन्ट्रेस्टहरू चाहिँ अलिक फरक फरक हुन्छ। जस्तो मेल फिमेल हुन साथै इन्ट्रेस्ट केमा हुन्छ, श्रीमान श्रीमती हुन साथै, आमा बुवा हुन साथै इन्ट्रेस्ट केमा आउँछ भन्दाखेरि बुवाले चाहिँ अलिकति रमाइलो होस् वातावरण, ठिक होस्, राम्रो होस्, प्रेजेन्टलाई चाहिँ ठिकठाक होस् भन्ने हुन्छ भने आमाको चाहिँ अलिकति सेक्योर होस् न फ्युचर भन्ने हुन्छ कि। इमोसनको हिसाबले पनि अब अलिकति प्रम्प्ट हुन्छ मेलको चाहिँ, फिमेलको चाहिँ अलिकति सेक्योर होस्, पछिसम्मको होस्, फ्यामिली अलिकति सेक्योर होस्, यस्तो खालको हुन्छ। अलिकति साँच्ने राख्ने, पछिलाई पनि राम्रो होस् भन्ने खालको हुन्छ। अब यो बिचमा के हुन्छ भन्दाखेरि अब यो इन्ट्रेस्टहरूको बिचमा अब धेरैको इन्ट्रेस्ट आइसकेपछि अनि त्यसपछि अलिकति कन्फ्लिक्टको पनि वातावरण आउन सक्छ। सो यसको लागि चाहिँ अब हामीले फेरि पनि मैले आफैले पनि लागू गरेको र म अब सुझावको रूपमा पनि अरूसँग सेयरिङ गर्दाखेरि चाहिँ हामी मिटिङमा बस्छौँ। हजुर कुनै अर्गनाइजेसनमा हुनुहुन्छ, कुनै इभेन्ट गर्न लाग्नुभयो भने तपाईँ आयोजकहरूसँग बस्नुहुन्छ नि त, कुन फ्रेम खर्च पर्छ, के को को आउने यताउता भने। अनि हाम्रो त्यस्तो इभेन्ट तपाईँको फ्यामिलीमा तपाईँ बस्नुहुन्छ त, नातेदारहरू काका बुवा हजुरबा हजुरआमासँग होइन, छोराछोरीसँग, दाजुभाइ साथीहरू नजिककोसँग बस्नुहुन्छ त, छिमेकीसँग त, त्यो त हामी नर्मल्ली बस्दै बस्दैनौँ। अब अहिले हामी बाटोको न्युमा कुराकानी गर्नु पऱ्यो भने अब आजदेखि अब संसदको बस्ने कुराकानी छ, एजेन्डाहरू छ, त्यसमा अहिलेदेखि माइन्ड मेकअप गरिसकेका छन्। जेसुकै ल्याओस्, एउटा त हामी हेर्दै नहेर्ने, हामी विपक्ष यो अथवा यो पक्ष यो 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 आँखा चिम्लेर भन्ने यो कुराहरू आउँछ। त्यस्तै हाम्रो फ्यामिलीमा पनि हामीले टाइम एन्ड एगेन हामीले बस्नुपर्ने। म पनि मेरो फ्यामिलीसँग बसेँ, मेरो यो स्थिति छ, मेरो यो अवस्था छ, म यस्तो गर्न चाहिरहेको छु भनेर मेरो दाजुभाइसँग बसेँ। हाम्रो अहिले अंशबन्डा भएको छैन, हुन त अंशबन्डै गर्नुपर्ने खासै त्यस्तो सम्पत्ति पनि हाम्रो ओखलढुङ्गामा त्यति छैन। तर मैले धेरै अगाडिदेखि अंशबन्डा भन्दा पनि पहिलादेखि नै, म त 12 वर्ष 6 वर्षदेखि म मामा घरमा बस्न गएँ, 12 वर्षदेखि म काठमाडौँमा नै बस्दैछु। मैले बरु सानो बेला मेरो फ्यामिलीलाई पनि सपोर्ट गर्थेँ, गाउँमा अलिकति नुन मसला के के what ever त्यो बेलामा चाहिने ब्याट्री हुनसक्छ, कपडा हुनसक्छ, भाइ बहिनीको लागि कपडाहरू हुनसक्छ, जुत्ता हुनसक्छ, सो म त्यो लिएर जाने गर्थेँ त्यो बेलामा। अनि अब आमा बुवालाई पनि म मद्दत सहयोगहरू गर्थेँ। अनि मैले त्यही बेलादेखि नै जब भाइहरू दाईहरूलाई मैले अलिकति सहयोग मद्दत गरेँ, बहिनीलाई बुवा आमालाई पनि सहयोग मद्दत आफूले सकेको मैले अलिकति करियरहरूमा कुराकानीहरू गरेँ। त्यो भइसकेपछि मैले बुवा आमालाई के भन्न लागेँ भने अब मलाई चाहिँ सम्पत्तिको आवश्यकता छैन, म अब कमाउन सक्ने छु र मिल्दाखेरि चाहिँ हजुरले सम्पत्ति पनि अब कसले माग्नुहुन्छ, कसलाई हजुरलाई दिन मन छ हजुरले दान दिनुहोस्। किनभने पछि पछि गएपछि मैले त्यो बेलामा मैले बिलिभ गर्थेँ कि पछि पछि गएपछि अहिले जस्तो सम्पत्तिको चाम हुँदैन। र मैले आमा बुवासँग खुसी खुसी साथमा भनेको थिएँ कि अब रमाइलो के हुन्छ भन्दाखेरि कमसेकम दियो फलानाले भन्ने त हुन्छ। अनि मैले यो पनि भने गाउँमा कहिलेकाहीँ पुराण लागेको हुन्छ, दिइदिनुहोस् न एउटा बारीको पाटो अथवा खेतको यो फलानाले दियो भन्ने हुन्छ। अब आजभोलि त्यो ठाउँमा आज रिपोर्टहरू आइरहेछन् कि बाँदरले त्यो फलेको फल पनि खाइदिएर मान्छेले खेती लगाउने कति ठाउँमा कम भयो। सो त्यसले गर्दाखेरि परिवारको बिचमा अब हाम्रोमा परिवारमा कन्फ्लिक्ट छैन, हामीहरू अहिले पनि आज पनि फेस्टिभलमा हामीहरू सँगै बस्छौँ, कमन कुराहरू पनि गर्छौँ। दाजुभाइ पोखरामा हुनुहुन्छ, आमा बुवा पनि पोखरामा हुनुहुन्छ, हामी बसेर कुराकानी गर्छौँ। आज पनि मेरो मुद्दा त्यही नै हुन्छ। अनि अब मैले चाहिँ अब बुवा आमाले यस्तो भनिसकेपछि अब बिक्री पनि त्यति सजिलै नहुने, त्यसको कुनै पनि चाम नहुने, अन्त भाइले एक दुईचोटि अब त्यसमा कागती अरू अरू केही फलहरू गर्ने कि भन्ने पनि कुराकानी भएको थियो। अनि त्यो मैले एजेन्डालाई नै अब बुवा आमाले पनि त्यति ध्यान नदिएपछि अनि बुवाले अस्ति चाहिँ एकचोटि गाउँघरतिर गएर तिरो तिर्न जानुपर्ने भनेर मैले अनि बुवालाई भने, बुवा लाभ त केही पनि छैन, तिरो त झन् उल्टो घाटा भयो नि त भनेर पनि हामी यसो रमाइलो पनि त्यसरी गर्यौँ। त्यसरी गर्दाखेरि हामीले फ्यामिलीमा अलिकति कम्युनिकेसन ग्याप नै अहिले सम्बन्धमा दरार आउने कुरा हो। हामीले अरूसँग कुराकानी गर्नुको साटो हामी आफन्तैसँग अगाडि कुराकानी गरौँ न। र त्यस्तो बेलामा धेरै जस्तो के गर्नुपर्ने हुन्छ फ्यामिलीमा पनि, हामीले बिजनेसमा पनि, साथीभाइसँग पनि भन्दाखेरि हाम्रो चाहिँ कहिलेकाहीँ मिटिङहरू हुँदाखेरि चाहिँ नेगेटिभ बगिङ डाउन भनेर भन्छौँ कि हामी चाहिँ कुनै कुराहरूलाई ल्याएर अलिकति निराशाको कुराहरू गरेर चाहिँ त्यस्तो गर्नु हुँदैन। हामीले सकेसम्म चाहिँ एक दुईजनाहरूको बिचमा बच्चाहरूलाई पनि, युवाहरूलाई पनि, अभिभावकहरूलाई पनि हामीले चाहिँ सम्मान गर्नुपर्छ कि। त्यसलाई हामीले कति कार्यक्रमहरूमा सुरुमा सम्मान कार्यक्रम हुन्छ नि, खादा लगाइदिने, माला लगाइदिने, welcome गर्ने, ए एकदम हिरोको इन्ट्री हुने गर्नुहुन्छ नि हजुरहरूले। त्यसको कारण के हो भन्दाखेरि त्यो चाहिँ मान्छेको अगाडि इज्जत दिएको हो कि ऊ आउनु अगाडि उसको बारेमा अलिकति व्याख्या वर्णन गर्ने जस्तै हाम्रो फ्यामिलीमा पनि मैले पनि त्यसलाई त्यो टुल्सलाई युज गर्छु, एप्रिसिएसन टुल्सलाई। सो हामी मिटिङमा बसेर अनि एजेन्डामा आउनु। धेरै जस्तो चाहिँ पहिला चाहिँ हामीहरू पहिला खानेकुराहरू खान्थ्यौँ, पहिला टिका लगाए, खानेकुरा खाए, अनि खाइसकेपछि हामी एकछिन बस्नुपर्छ है भन्यो आधा घन्टा। पहिला सुरुमा त त्यस्तो थिएन, पछि पछि हामी सानो फ्यामिलीमा पनि बस्न थाल्यौँ। मलाई लाग्छ हामी यसरी अहिले नेपालमा संसारमा एउटा उदाहरणीय परिवार नेपालमा पनि अहिले मलाई यो भन्दाखेरि राम्रो पनि लागिरहेको छ कि उदाहरणीय देश र उदाहरणीय परिवारहरू नेपालमा अहिले पनि हुनुहुन्छ। धेरै अब लाखौँको सङ्ख्यामा त्यस्ता परिवारहरू हुनुहुन्छ। हामी पनि त्यस्ता परिवारका सदस्य हौँ, हजुर पनि त्यस्तो एकजना हुनुहुन्छ होला। नभए पनि एकपटक हामीले विचार गरौँ न, अब हामीमध्ये को को पहिला अगाडि जानुहुन्छ थाहा हुन्न, अनि के हामी एक्लै बसेर चाहिँ फलानुलाई मैले गाली गरेर म त्यो बेलामा त त्यस्तो हुँदै हुँदैन नि। अनि म एकचोटि बनारस भन्ने ठाउँमा गएको थिएँ कि बनारस हामी सबैले याद गर्न सक्छौँ बनारस भनेको ठाउँ चाहिँ, त्यहाँ चाहिँ ठुल्ठुलो घाटहरू पनि छ, राजघाट यस्तो घाटहरू भन्ने छ त्यहाँ, अब एकदम राम्रो ठाउँ पनि छ। सो एकचोटि म त्यहाँ गएँ, अनि म चाहिँ के इन्ट्रेस्टले गएको थिएँ भन्दाखेरि त्यहाँ चाहिँ एउटा चाहिँ लास्ट गेस्ट हाउस भन्ने एउटा रहेछ, त्यस्तै नाम भएको कि अन्तिम अतिथि गृह भन्ने त्यस्तो। त्यो भनेको चाहिँ के रहेछ भन्दाखेरि मर्नु अगाडि चाहिँ केही समय चाहिँ त्यो अन्तिमको केही दिनहरू चाहिँ त्यहाँ बिताउन पाउने। अब 15 दिनभन्दा बढी त्यो मान्छे बाँच्यो भने त्यहाँबाट त्यो गेस्ट हाउसबाट निकालिदिन्छन् फेरि।
ओके।
अनि त्यो अन्तिम जुन दिन आउँछ नि उसको, अब म चाहिँ आनन्दले यो ठाउँमा बिताउँछु र केही दिन, अनि त्यसपछि म जाने हो भनेपछि त्यस्तो व्यक्तिहरू बस्ने ठाउँ रहेछ। अनि त्यहाँ चाहिँ कति हजार व्यक्तिहरूले चाहिँ त्यहाँ अब अन्तिम उनीहरूको त्यहीँ भएको छ कि। तर ती जति हजार व्यक्तिहरू त्यहाँ मरे नि, त्यहाँ एउटा कमनमा के कुरा पाइएको छ भन्दाखेरि म त्यो गेस्ट हाउसमा गएको थिएँ, ती कमनमा चाहिँ मर्न लागेको मान्छेले चाहिँ सधैँ रिग्रेट गर्ने रहेछ। आज मलाई एकदम मर्नै गाह्रो भयो भने के भयो भनेर भन्दाखेरि चाहिँ मैले फलानालाई गाली गरेको थिएँ, फलानालाई यस्तो गरेको थिएँ, परिवारलाई मैले यस्तो गरेको थिएँ, आज मैले त्यसलाई भेटेर क्षमा माग्नु पऱ्यो, खुट्टा ढोग्नु पऱ्यो।
भनेर त्यस्तो खालको कुराहरू भने। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले यो जुन फ्यामिलीको हाम्रो जुन कल्चर छ, एउटा भ्यालुज छ, त्यसलाई कन्टिन्यू राख्नको लागि र आफू हामी पनि जानेवाला हो भने राम्रोसँग गुड बाई भनेर आनन्दले मस्तीसँग जानको लागि र मस्तीले बाँच्नको लागि चाहिँ मलाई लाग्छ हामीले यो भ्यालुलाई कन्टिन्यू नै गर्नुपर्छ, एप्रिसिएसनलाई हामीले अगाडि ल्याउनुपर्छ र त्यसमा परिवारलाई जित्न सकिन्छ, परिवारलाई जिताउन सकिन्छ भने मैले हारेर केही फरक पर्दैन।
जस्तो अहिलेको प्यारेन्ट्सहरूको एकदमै च्यालेन्ज भनेको चाहिँ बच्चालाई संस्कार दिन सकिएन, मोडर्नाइज धेरै भयो, बच्चाहरू हुन्छ नि त फोनहरूमै बिजी भइराख्ने, अरू अरू साइटहरूमा एप्सहरूमा बिजी हुने, तर प्यारेन्ट्सको नसुन्ने।
हजुर हजुर, हो
मानौँ खानै खानुपर्ने छ भने पनि अहिले बच्चाहरू म्याक्सिमम् बच्चाहरू मोबाइल नभइकन खाना खाँदैनन्।
हो
अब एडल्टको त कुरै छोड्दैन होइन, एडल्टको छुट्टै फेज हुन्छ। भनेको चाइल्डहुडदेखि नै बच्चाको त्यो बानी परिसक्यो।
हो
अब बच्चाहरूलाई कसरी संस्कार सिकाउने, के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने हाम्रो कल्चर रीतिरिवाजका धेरै पाटोहरू अंशहरू छन्। त्यो चिजतिर बच्चालाई कसरी डाइभर्ट गर्ने भन्ने कुराहरू एकदमै च्यालेन्जिङ फेजमा छ जस्तो लाग्छ आजको प्यारेन्ट्सको कन्डिसन हेर्ने हो भने।
हो हो हो
मोस्ट अफ the parents दाइ म त भनेको सुन्छु मात्रै है,
हो
कतै पाहुन लाग्न गएको छ भने पनि पहिला मम्मीले मोबाइल खोजिरहेको हुन्छ क्या, खानाभन्दा पहिला मोबाइल खोजिरहेको हुन्छ, पहिला बच्चालाई मोबाइल दिनु पऱ्यो, ऊ एक ठाउँमा बस्छ अनि बल्ल खाना पस्किने हो भन्ने गरी होइन, मोबाइल नहेरी त खाँदै खाँदैन, अब बिग्रिसक्यो।
हजुर
त्यो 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 खालको फेजहरू चाहिँ धेरै धेरै प्यारेन्ट्सहरूले भोगिरहेछ नि त।
हजुर।
सो बच्चालाई एउटा त्यो संस्कारको बाटो दिने, एउटा अलिकति उत्प्रेरणाको बाटो दिने, त्यसलाई चाहिँ कसरी त्यहाँ लैजान सकिन्छ होला, त्यो चिजहरू कसरी अगाडि बढाउन सक्छन् प्यारेन्ट्सहरूले?
एउटा फनी एन्सर दिन्छु है त। अहिले संस्कार भन्ने स्कुलहरू छन्, गुरुकुल भन्ने छन् होइन, संस्कार भन्ने कलेजहरू छन्, त्यसमा भर्ना गर्ने हो कि? यो चाहिँ फनी एन्सर है त। तर अब सिरियस एन्सर चाहिँ अब हामीले कहिलेकाहीँ कसैले के भनेको छ भनेदेखि त्यही जुन लेभलबाट प्रश्नहरू आउँछ त्यही लेभलबाट उत्तर हामीले खोज्यौँ भनेदेखि हामीले उत्तर भेट्दैन र त्यो समाधान पनि हुँदैन भने जस्तो लाग्छ होइन। सो जुन लेभलबाट प्रश्नहरू उब्जिन्छन् त्यही लेभलमा बसेर उत्तरको खोजी गऱ्यो भने त्यो चाहिँ अपुरो हुन्छ भनिन्छ कि कसैले भनेको भनाइ हो यो। त्यसैले यसबाट अलिकति माथि जानको लागि चाहिँ म तपाईँलाई अलिकति होलिस्टिक एन्सर दिन्छु यसको। के नेपालमा र हाम्रो परिवारमा मात्रै यस्तो भएको हो त भन्दाखेरि यो एउटा ग्लोबल फेनोमेना हो। अहिलेको टाइममा संसारभर सबैतिर एआई छ, सबैतिर डिजिटल यो कुराहरू छ, कति ठाउँमा डिजिटल एडिक्सनको पनि कुराहरू छ र बच्चाहरूको वर्ल्ड वाइड रूपमा यो बच्चाहरूको भनौँ एउटा लेभलको यो कुराकानीहरू भएको छ। पढाइको क्रिएटिभिटीहरू कम भएको, परिवारलाई सम्हाल्न गाह्रो भएको, यो हाम्रो मात्रै समस्या होइन, यो ग्लोबल फेनोमेना। त्यो हिसाबले पनि ए यो त संसारभरकै कुरा हो, संसारी कुरा हो नि, यो त मेरो मात्रै कुरा होइन भनेर पनि हामीले त्यसलाई लिनुपर्ने हुन्छ। अनि अर्को चाहिँ अब जुन संस्कारको हामी कुराकानी गर्दैछौँ, अब तपाईँको संस्कार यस्तो कसरी भयो त भनेर यसो हेर्ने हो भने हामीले आध्यात्मिकतामा पढाइ हुने नै त्यही कुरा हो कि मेरो संस्कार कसरी यस्तो भयो त भन्दाखेरि संस्कारको 5 ठाउँबाट, अब तपाईँलाई अलिकति म माथिबाट उत्तर दिन्छु यसको, 5 ठाउँबाट यसको कुराकानीहरू हुन्छ। पहिलो संस्कार भनेको त उसको जुन ओरिजिनल संस्कार हुन्छ नि त कन्सियसनेसमा, आत्मामा संस्कार त हुन्छ नि। के को संस्कार हुन्छ भन्दाखेरि उसको 7वटा त गुणहरू नै हुन्छ, सुख, शान्ति, आनन्द, प्रेम, ज्ञान, शक्ति, पवित्रता, उसँग हुने कुरा हो कि मसँग हजुरसँग हुने कुरा हो है। अनि अर्को 8 शक्ति उसँग हुन्छ, 8 दिव्य गुण हुन्छ। दिव्य गुण भनेको के हो? नम्रता, हर्षित मुखता, निर्भयता उसँग भएको कुरा हो कि। अघि हामीले निराशाको कुरा गऱ्यौँ नि, त्यो त आउनै सक्दैन, उसँग त भित्रै के छ यो कुराहरू छ। त्यसैले शान्ति बाहिर कहीँ खोज्ने कुरा होइन कि उसँग शान्तिको स्रोत त भित्रै छ, यो कुवाको जस्तो, राइट?
इनबिल्टै छ।
र उसले बाहिर खोजिरहेको छ। अब हाम्रो उसको पहिला इनहेरेन्ट भित्रैबाट आएकै कुराकानी उसँग, यो त पहिला ओरिजिनल उसले लिएर आएको छ। दोस्रो यसमा संस्कार के थपेर आयो भन्दा ओरिजिनल एउटा संस्कार छ, यो त 60% उसको त राम्रो छ नि त, उसको नराम्रो केही छैन। हामी बच्चाहरूलाई हेरौँ न, जन्मिने बित्तिकै 2 वर्षमा त कति मुस्कान दिएर हामीलाई पनि अघि सुरुमा हामीले कुराकानी गऱ्यौँ, निराशा भन्ने उसँग छँदै छैन, हामीलाई उसलाई हेरेर आशा आउने। र कतिपय निराश भएको बुवा आमाहरू, हजुरबा हजुरआमा पनि त्यो बच्चालाई हेरेर कति आशावादी, कति ए मेरो नाति मेरो छोरा होइन, कति हुन्छ नि त उसँग खेल्ने घुम्ने, उसँग बच्चा बनेर उसलाई आफू घोडा बनेर चढेर उसलाई काँधमा बोकेर कति रमाइलो गरिरहेको बच्चा बनिरहेको हुन्छ नि त। त्यसले गर्दाखेरि उसँग भित्र त हुन्छ नि, 16 कला पनि उसँग हुन्छ नि, सबैलाई साथी बनाउने कला, बिग्रेकोलाई राम्रो बनाउने कला नै हो। अब यसमा गडबड कहाँनिर हुन्छ अनित भाइ भनेपछि जब आमाको गर्भमा ऊ आउँछ, आएपछि अब आमाको थटले, बुवाको विचारले यसलाई प्रभाव गर्छ।
अब केही एडप्टेसन पहिलाकोमा अब यो थपियो, हेर्नुहोस् मिस्यो है, अब ओरिजिनल भएन, अब यसको रङ अलिक फरिन लाग्यो। बाहिर आउने बित्तिकै हजुरबा हजुरआमाको, काका काकी, मामा माइजू, फुपू फुपाजुको साथमा जान्छ। अनि उसले पनि माया गरेर र कहिलेकाहीँ अलिकति ठुलो भइसकेपछि अब स्कुल भर्ना गरिसकेपछि अब उसको जुन किसिमको पहिला छातीमै राख्ने, ढोगेर पैसा दिने, माया गर्ने थियो, अब यसलाई काम पनि लगाउन थाल्छन्। होमवर्क पनि गर भाइ, उसो पनि गर बहिनी, यसो गर नानी, उसो गर नानी भनेपछि अब यसले टेन्सन मान्न थाल्छ। अब ऊ मस्ती घुमिरहेको मान्छे, एक्सक्युज मी, के गरेर आएको, अब यहाँ होमवर्क। अब यसको कन्फ्लिक्ट कोसँग भयो, अब टिचरसँग भयो, साथीहरूसँग हुन थाल्यो, अब मन नमिल्नेसँग हुन लाग्यो, अब टिम बनाउन लाग्यो, घरमा कन्फ्लिक्ट हुन लाग्यो, दुनियाँसँग कन्फ्लिक्ट हुन लाग्यो, अब मुस्कान पार्टी अब बिस्तारो कन्फ्युज र ठुस्कान फेजतिर जान लाग्यो। अब यो बच्चा अहिलेको अब कतिको भएको छ भन्दाखेरि केही वर्षदेखि अहिले 20, 22, 25 को भएको छ यो बच्चा, राइट? अब हामी खोज्दैछौँ यसमा यस्तो यस्तो संस्कार हुनुपर्ने, सुख शान्ति आनन्द प्रेम ज्ञान शक्ति पवित्रता हुनुपर्ने, यस्तो सबै कहाँबाट आयो भनेपछि यसलाई चेन्ज गर्नको लागि अब हामीले अब उसकोमा बाँकी चाहिँ उसले कमिटमेन्टको संस्कार लिनुपर्ने हुन्छ। दुईवटा कमिटमेन्ट। अब हजुरको लागि मैले कमिटमेन्ट गरेर हुँदैन, कसैको लागि पनि हुँदैन। त्यसैले मैले मेरो लागि कमिटमेन्ट व्यक्त गर्नु पऱ्यो, निश्चय बुद्धि। अब बुद्धिलाई मैले फोकस गरेर दुईवटा कुरा, एउटा आफ्नो लाइफप्रति, आफ्नो वरिपरि भएका व्यक्तिप्रति, आफ्नो कर्मप्रति प्रेम। हामीले माया र प्रेमको कुरा पनि, माया भनेको फिजिकल हो, प्रेम भनेको स्पिरिचुअल हो। सबैतिर प्रेम हुनु पर्यो र प्रेम छ नि, मेरो त प्रेम छ, राइट? उहाँसँग पनि प्रेम छ, अरूसँग पनि प्रेम छ, है। सो एउटा त आफ्नो जीवनप्रति प्रेम, जीवनमा प्रेम गर्ने मान्छेले एबिसिडी गर्नै सक्दैन, कन्टिन्यू यहाँतिर भइहाल्छ। र अर्को चाहिँ उसले आफ्नो फोकसलाई बढाउनु पर्यो। जम्मा दुईवटा मात्रै कुरा हो, जे गर्छौ त्यसमा फोकस बढाऊ, कन्सन्ट्रेसन बढाऊ, र अर्को चाहिँ त्यसमा तिमीले प्रेमलाई मिसाऊ। परिवारमा पनि त्यही हो, यसमा पनि त्यही हो, यसमा पनि। त्यसरी गरेर अब उसको यो जब उसले यसमा कमिटमेन्ट लिन्छ, मेरो यसमा कमिटमेन्ट छ, म संसारकै सबैभन्दा शुद्ध गजबको प्रेमी किन हुन नसक्ने, कारण के म यसरी हेर्छु। त्यसैले आफूमा केही कमी कमजोरी छ भने त्यसलाई राम्रो बनाउने, अरूमा चाहिँ जस्तो सुकै भए पनि गुण कला विशेषता हेर्ने। अहिलेको लागि म तपाईँलाई प्रम्प्टली म तपाईँलाई एप्रिसिएट गर्न चाहन्छु। एक समय मलाई पनि यस्तो सुनको कुण्डल लाउने विचार थियो कि, अन्त ओरिजिनलै सुन होला सायद, होइन? मैले चाहिँ त्यस्तो आशा गरेको थिएँ, मैले त्यस्तो लाउन पाइनँ कि। आज तपाईँलाई लाउँदाखेरि पहिला के लाग्थ्यो भने मेरो त्यो लाउने विचार भइ नै राख्थ्यो। आज चाहिँ भाइले लगाउनु भएको छ, कति राम्रो लागेको छ, त्यो मैले लगाएर आनन्द लिए बराबरको आनन्द चाहिँ तपाईँले लगाएकोबाट पनि मैले आनन्द तृप्ति लिइरहेको छु। अब मलाई लगाउनु परेन कि, तपाईँले लगाएर जुन सुहाएको छ, राम्रो देखेछ, सो I like it, र मलाई एकदम मन परेको छ। तपाईँले लगाएर तपाईँले जुन आनन्द लिनुभएको छ त्यसबाट तपाईँको आनन्दबाट मैले आफूलाई पनि तृप्त बनाएको छु। त्यसले गर्दाखेरि हामीले अब यो कल्चर जुन ओरिजिनल नेचर र जुन हाम्रो कल्चर छ त्यो पाँच किसिमबाट आउँछ। फेरि अब हेर्नेलाई सुन्नेलाई सजिलो होस् भनेर हजुरलाई पनि रिपिट गर्छु, पाँचवटा संस्कारको यो ओरिजिन हुने ठाउँहरू हुन्छ, पाँच प्रकारबाट संस्कार बन्ने हुन्छ। कसैको पनि संस्कार बन्नको लागि चाहिँ एउटा त ओरिजिनल संस्कार उसको हुन्छ जो कोहीको पनि छ। लामखुट्टेलाई पनि होइन एउटा गीत गाएर मात्रै घुम्ने एउटा कला विशेषता छ। हेर्नुहोस्, तपाईँले अब झुल लगाउनु भएको छैन र एउटा लामखुट्टे छ भने तपाईँले राति सुतेको बेलामा पनि, निदाएको बेलामा पनि तपाईँले हात यस्तो यस्तो त गरिराख्नु भयो। कन्सियसनेसको हेर्नुहोस् है, अब यो दुई तिनवटा कुराहरू मिसिएर आउनु लाग्यो यहाँ। भनेको संसारमा जति पनि प्राणीहरू छन्, प्राणी भनेको जनावरहरूलाई प्राणी भनियो है, र मनुष्य आत्माहरू छन्, आत्मा उनीहरू पनि आत्मै हुन्, तर प्राणी प्राण भएको आत्मा है। अब हामी चाहिँ मनुष्य आत्मा र प्राणी आत्मा र मनुष्य आत्मा, उनीहरू सबैलाई केही न केही गुण कला विशेषताहरू। अधिकांश बिरालोहरूले, नेपालका बिरालोहरूको कुराकानी गरौँ, उनीहरू कसैले पनि पालेका हुँदैन, तर त्यो बिरालोले म्याउ म्याउ गरिवरी आफ्नो पुरा परिवार हुर्काएको हुन्छ। सो घरमा तपाईँले बिरालो पाल्नुभयो भने त्यो बिरालो हजुरको आफ्नो बेडरुमसम्म आएको हुन्छ, तपाईँको छातीमा पनि चढेर जान्छ कि। बिरालोले के फिलिङ गर्छ अरे भन्दा अब हो कि होइन थाहा छैन, तर म गजबको छु नि त, क्याटवाक गर्छन् मान्छेले, म आनन्दको भएको हुनाले यिनीहरूले मलाई सबै कुरा दिइरहेछन्, I'm smart भन्छ अरे कि। कुकुरले के भन्छ अरे भन्दाखेरि I'm not smart, मेरो चाहिँ अभिभावकहरू स्मार्ट। तर कुकुरमा मान्छेको भन्दा 42 गुणा बढी सुँघ्न सक्ने क्षमता, ड्रगमा होस् अरू कुरामा होस् कुकुरलाई प्रयोग गरिरहेको, भिआइपिजहरूको मुभमेन्टमा होस्, मान्छेले त्यो गर्न सक्दैन, उसको त्यो गुणकला विशेषता छ। म के भन्न खोज्दैछु अहिले भने संसारमा 8.5 अर्ब पपुलेसनमध्ये झमक दिदी हो, फिजिकल बडी त्यस्तो भयो, तर त्यस्ता धेरै व्यक्तिहरू छन्। अस्ट्रेलियाको निक भुइचिच, राइट, धेरै व्यक्तिहरू छन् है। आजको दिनमा पनि नेपालमा पनि धेरै व्यक्तित्वहरू हुन्, हाम्रो समसामयिक व्यक्तित्वहरू पनि। सो गुण, कला, विशेषता एउटा नदिकन कोही पनि भनेपछि अब कार्यक्रम के भयो भन्दाखेरि खोज्नुपर्ने। मैले यसलाई भेटेँ, विचार गरेँ पहिलादेखि, प्रम्प्टली म पनि यस्तो इन्स्ट्यान्टली क्रिएसन गर्न सक्थेँ, म पहिलादेखि गाउन सक्थेँ, नाच्न सक्थेँ, बोल्न सक्थेँ, अराएको काम राम्रोसँग गर्न सक्थेँ, मुस्कुराउन सक्थेँ सानै बेला। सो सानो बेलादेखि अब मेरो परिवारले मामा घरमा त कहिलेकाहीँ अलिक बुझिएन, अलि एक्स्ट्रा अर्डिनरी त म थिएन। एक्स्ट्रा अर्डिनरी भनेको के हो? अर्डिनरी नै मान्छे हो, तर आफ्नो ट्यालेन्टमा एक्स्ट्रा तरिकाले उसले फोकस र कन्सन्ट्रेसन गर्छ भने एक्स्ट्रा अर्डिनरी भइ नै हाल्छ। त्यसले गर्दाखेरि अब गेम के छ भन्दाखेरि मान्छेको संस्कार बनाउनको लागि चाहिँ एउटा ओरिजिनल संस्कार, एउटा आमा बुवाको गर्भमा हुँदाखेरि बच्चा गर्भमा छ भने उसलाई शुभ भावना दिनु पर्यो। निस्किसकेपछि त्यो बच्चाले चाहिँ धेरै आशा पनि राख्नु भएन, म पढ्न सकिनँ अथवा पढेँ मैले कमाउन सकिनँ, यसले चाहिँ कमाउँछ भनेर। बिचरा ज्यानै अब उसले राम्रोसँग अगाडि बढाउन सकेको छैन, आफ्नो लाइफै आनन्दको भएको छैन, अब त्यसले जबरजस्ती कमा भनेर त, राइट। सो तेस्रोमा विद्यालय गइसकेपछि नि अब विद्यालयको कसैको बारेमा मैले केही पनि अहिले चर्चा गर्न चाहन्न, तर विद्यालयहरूले पनि अलिकति हाम्रो यो कल्चरल कुराहरूलाई, कन्फिडेन्टलाई, मोरललाई, क्यारेक्टरलाई पढाउनेवालाहरूले पनि त्यसलाई गर्यो भने अनि उनीहरूकोमा पनि सर्ने हुन्छ। र अब फ्यामिलीमा पनि फ्यामिली भ्यालुजहरूलाई पनि हामीले यसरी गर्नुपर्ने, सङ्गतलाई पनि गर्नुपर्ने, पोलिटिकल सिस्टम भयो राम्रो भयो भने पनि अब सिङ्गापुर जस्तो देशमा मान्छेहरू बाहिरको गएर एकजना अमेरिकन आउनुभएको थियो, उहाँले त्यहाँ चुगम खाएर फाल्नुभयो र थुक्नु पनि भयो, उहाँलाई 6 महिना सिङ्गापुरले थुनिदियो, ठुलै मान्छे हुनुहुन्थ्यो। अनि त्यसपछि त्यहाँको डिप्लोमेट्सहरूले आएर सिङ्गापुरमा भन्नुभयो कि अब उहाँलाई छोडिदिनुहोस्, उहाँ ठुलो मान्छे हो, हाम्रो देशमा लगेर थुन्छु बरु कारवाही गर्छु भनेर। खासमा त कारवाही त गर्दैन थियो होला, त्यहाँ कडा कानुन भएको हुनाले उहाँले थाहा पाउनु भएन भनेर, हो तिमी जुन देशमा भिजिट गर्दैछौ त्यो देशमा तिमीले थाहा पाउनुपर्छ भनेर, जेसुकै होस् भनेर। नेपाली पनि एकजना मैले चिन्ने पनि जानुभएको थियो, उहाँले चाहिँ माथिबाट झ्यालबाट थुक्नु भएको थियो अरे, त्यो चाहिँ गाडीमा पऱ्यो अरे तल गाडीमा। अनि त्यो गाडीको मान्छेले उहाँलाई बोलाउन आएर तपाईँले थुकेको हो भनेपछि सर्ट खोल्नुहोस् भनेर, अनि सर्ट खोलेर अनि खोलेपछि के गर्ने भनेको यो थुक पुस्नुहोस् भनेर, अनि पुसाएरै छोडेर उसले। अनि यो मान्छेलाई पनि सिङ्गापुरले छोडेन, 6 महिना थुनेरै छोड्यो। र भन्ने मतलब त्यही नेपाली सिङ्गापुर गयो भने चाहिँ एकदम सतर्क, राइट। अनि यहाँ आयो भने चाहिँ भाँडा भैँलो त्यस्तो हुन सक्दैन। त्यसैले हामीले पनि त्यो कल्चरमा रहनुपर्ने हुन्छ। र फाइनल भनेको चाहिँ आज चाहिँ हामी अब जेन्जीको र मध्यान्तरका पुस्तान्तरको कुरा हुँदैछ भनेपछि चाहिँ हाम्रो चाहिँ अब हजुर हाम्रा उमेरकाले अथवा एउटा सिनियर उमेरकोले गर्नुपर्ने अथवा हामी युथहरूले गर्नुपर्ने भने चाहिँ कमिटमेन्ट, निश्चय बुद्धि विजय। फेरि पनि यो मेरो स्ट्यान्डर्ड हो, मैले यो पुरा गर्नु छ, यो मेरो जिम्मेवारी हो, मेरो यो उत्तरदायित्व हो, यो मेरो जन्मसिद्ध अधिकार हो र यो मेरो ह्युमन राइट हो, यो मेरो नेपाली हुनुको अधिकार हो भनेर हामीले चाहिँ एउटा आनन्दको एउटा ग्लोबल लाइफ बाँचौँ न। किन भन्दाखेरि आजभन्दा 2570 वर्ष अगाडि भनेर हामीले बुद्ध जयन्ती भर्खरै मनायौँ केही समय अगाडि। बुद्ध जन्मनु भएको त्यतिखेर त्यस्तो टाइममा 2500 वर्ष अगाडि र हामी यो टाइममा एआईको टाइममा यस्तो ग्याजेटको टाइममा जन्मेर पनि फेरि ठुस्कान दिएर कम्प्लेन गर्नु भनेको it's not good.
अहिले म्याक्सिमम् सायद थियो होला, सुनिन्थेन होला, आजकल हामीले सुन्दाखेरि चाहिँ डिभोर्सका केसहरू एकदम धेरै सुनिन्छ, एकदमै धेरै सुनिन्छ।
हजुर हो,
हिजोको दिनमा कोही छुटिँदैछन्, सेपरेट हुँदैछन्। अनि हजुरको पहिला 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 चाहिँ यो चिजहरूलाई चाहिँ ए ल डिभोर्स भयो, ए ल सेपरेट भयो भन्ने एकदमै मान्छेले सुन्दा नै अचम्म नौलो चिज भए जस्तो हुन्थ्यो नि त। ए अहिले त डिभोर्स भयो, ए छुट्टै हो, कमन भइसक्यो अहिले। धेरै केसहरू त्यस्तो छ नि त होइन है।
राइट
एउटा परिवारमा श्रीमान श्रीमतीकै सम्बन्धहरूलाई चाहिँ थप कमिटमेन्ट गरेर स्ट्रङ बनाइराख्नको लागि, किनभने त्यो भित्र त धेरै चिज जोडिया हुन्छ नि त। दुईजना गयो बिहे गर्यो सक्यो त होइन नि त।
हो।
एउटा त उनीहरूले धेरै चिजहरूको इमेजिनेसन गरेका हुन्छन्, एउटा लङ लास्टिङसँग हाम्रो सम्बन्ध त्यहाँसम्म पुगोस्, हामी यो खालको जीवन बिताउँछौँ, यो यो चिजहरू गर्छौँ जीवनमा, हाम्रो प्लानिङ यो हो, धेरै चिज गर्न न मान्छेले त सम्बन्ध गाँस्छ नि त अहिलेको समयमा त मेजरली। हिजो के भयो थाहा छैन, अहिले त मान्छेले धेरै लामो लङ रन सोचिरहेको हुन्छ नि त, त्यो चिज क्षणभरमा टुटिदिन्छ। त्यस्तो चिजहरू चाहिँ अलिकति बलियोसँग स्थापित गर्न चाहिँ के के कुराहरूले भूमिका खेल्छ होला, के के कुराहरूलाई ध्यान दिनुपर्छ जस्तो लाग्छ?
मैले तपाईँलाई फ्यामिलीको केसमा के निवेदन गर्दैछु भने के कुराको लागि हामीले प्रेम गरेर के कुराको लागि हामीले विवाह गरेको, खासमा त्यो कुरा इम्पोर्टेन्ट। सो मेरो पनि प्रेम विवाह हो। म आज हजुरलाई मेरो आफ्नो पर्सनल कुराहरू सेयर गर्छु, यस्तोमा पर्सनल कुराहरू सेयरिङ गर्नु राम्रो हुन्छ। र उहाँले प्रपोज गर्नुभयो, मैले त्यसलाई एक्सेप्ट गरेँ। हाम्रो बिचमा पनि कैयौँ च्यालेन्ज आयो। एउटा त अब हाम्रो थरैको पनि थियो। म त्यसलाई धेरै अब भड्काउन चाहन्न, अब सेटल भइसकेको कुराकानी छ। त्यसैले गर्दाखेरि मेरो आफ्नो अभिभावकको पनि रिजर्भेसन थियो, अनि त्यसपछि अरूको पनि उता प्रभावको पनि त्यस्तै थियो। तर हामीले त्यसलाई बिचमा अब धेरै कुराहरू भयो, तर त्यसलाई हामी सेटल गर्दा गर्दै मलाई लाग्छ संसारमा धेरै राम्रा जोडीहरू छन्, धेरै राम्रो परिवार छ। I believe म पनि त्यो परिवारहरूको बिचमा टपमा छु र म एउटा श्रीमानको रूपमा, बुवाको रूपमा, छोराको रूपमा म पनि त्यहाँ टपमा छु। त्यसैले गर्दाखेरि यो परिवारको जुन डिभोर्सलाई कोही कोही मान्छेले उचालिरहेका छन्, यो पनि एउटा ग्लोबल फेनोमेना भनेको छ। जसरी फास्टफुड आयो, त्यसैले सम्बन्ध पनि एकदम फास्टफुड आइरहेको छ। अब यसमा हामीले ध्यान दिनुपर्ने कुराकानी छ, के छ भन्दाखेरि जसरी बुद्धले भन्नुभएको थियो, 1000 व्यक्तिलाई सहयोग गर्न सकेनौँ भने पनि एकजना व्यक्तिलाई सहयोग गर्नु पनि राम्रो कुरा हो। एकजना व्यक्ति पनि भेटेनौँ भने आफूलाई ठिकठाक राख्नु राम्रो कुरा हो। त्यसैले यो संसारमा दुनियाँमा हामीहरू आएका छौँ, यति राम्रो कुराहरू मिलेको छ, यति राम्रो देश, यति राम्रो परिवार मिलेको छ, यति राम्रो गजबको अनुहार मिलेको छ भनेपछि यसलाई नै सेलिब्रेसन किन नगर्ने भन्ने जस्तो लाग्छ। त्यसैले हजुरहरूले अब माया मात्र होइन, त्यसमा प्रेम पनि मिसाउनु पर्ने हुन्छ। माया is more physical I guess, I believe. र एक समयसम्म हाम्रो सबैजनासँग प्रेम थियो, जब अलिकति जवानी हामीलाई फिल हुन लाग्यो त्यसपछि हामी यसमा गएर त्यसलाई व्यवस्थापन गर्न सकेनौँ, हामीले घृणालाई बिचमा ल्यायौँ र हामी घृणित भएर यो संसारमा जाने होइन, हामी संसारको प्रेमी भएर जाने हो। त्यसको मतलब फेरि धेरैजनालाई प्रेम गर्दै हिँड्नुहोस् भनेको होइन, तर सबैलाई पवित्र प्रेम हामीले गर्न सक्छौँ। मलाई त लाग्छ 8.5 अर्ब जुन पपुलेसन छ, 33 करोड प्रकारका जुन भनौँ न अथवा 84 लाख प्रकारका जुन एनिमलको भेराइटीहरू छ र जति पनि संसारमा मानिसहरू छन् र प्राणीहरू छन्, हामी सबैलाई प्रेम गर्न सक्छौँ, प्रकृतिलाई प्रेम गर्न सक्छौँ, अनि नदेखिने अदृश्य साथी शक्तिलाई पनि प्रेम गर्न सक्छौँ, होइन र? प्रेम त संसारमा सबभन्दा अमर छ। त्यसैले गर्दाखेरि हामीले यसको भ्यालु बुझ्नुपर्ने हुन्छ। हामीले दुईजना मिलेर एउटा गजबको संसार, एउटा स्वर्ग क्रिएसन गर्न खोजेको। त्यसैले आफ्नो लाइफलाई चाहिँ हेभन बनाउने कि हेल बनाउने भन्ने कुरा हाम्रो हातमा छ। त्यसको लागि चाहिँ अब म जुन युनिभर्सिटीमा पढ्छु त्यो युनिभर्सिटीको पढाइ चाहिँ पोजिटिभ थिङ्किङको, एउटा गडली फ्यामिलीको, एउटा विश्व, एउटा परिवारको, विश्व एकताको एउटा त्यो पढाइ हो। त्यसलाई चाहिँ राजविद्या अथवा राजयोग भनेर भनिन्छ। जुन ब्रह्मकुमारीमा यसको पढाइ हुन्छ, यो चाहिँ एउटा ग्लोबल स्पिरिचुअल युनिभर्सिटी हो। नेपालमा पनि त्यसको 2000 जति शाखाहरू छन्। नेपालको ताप्लेजुङदेखि लिएर महाकालीसम्म यसका फैलिएका छन्, साना ठुला सेन्टरहरू छन्। हामीले अलिकति यसको पढाइलाई पनि अलिकति बढाउनु पर्ने। दुईवटा पढाइ छ, एउटा फिजिकल पढाइ, फिजिकल कमाइ छ, एउटा स्पिरिचुअल कमाइ र अलिकति स्पिरिचुअल यसको इम्पावरमेन्टको पनि कुराकानी। त्यसले गर्दाखेरि हामी जो प्रेममा, विवाहमा, सम्बन्धमा, मित्रतामा पनि, इभन पार्टनरसिपमा पनि हामी छौँ, हामीले एकअर्कालाई सहयोग मद्दत गर्ने। मलाई कुनै अधिकार छैन अर्कोलाई धोका दिने, दुःख दिने, चिमट्ने, मलाई त्यो अधिकारै छैन। मलाई अधिकार छ बस प्रेम गर्ने, राइट?
प्रेमलाई नै सबै चिज जोगाउँछ। कति मजाको। सो अल्टिमेटली हाम्रो लास्ट आजको यो संवादको होइन, यो जस्ट मोस्ट लाइकली पडकास्ट भन्दा पनि आज त हामी अलिक इन्टरभ्यू बेस्ड भयो कि जस्तो नि फिल भयो मलाई होइन। किनभने दाइसँग सोध्नु त कति चिजहरू छ क्या, कति चिजहरू छ। अनि म जब अरूको अगाडि बस्छु यही चेयरमा अनि हजुरको अगाडि बस्छु, एकदमै धेरै, एकदमै धेरै फरक फिल गर्छु क्या म आफैलाई, किन थाहा छैन है।
हजुर
अरूसँग म गफ गरिरहँदाखेरिमा यो टाइममा त हामी कति टपिकहरू कुरा गरिसकेका हुन्छौँ क्या, खास चाहिँ कति धेरै टपिक क्या।
हजुर
अनि तर म जब हजुरलाई अगाडि सुन्छु नि, म हराउँछु क्या, एकदमै एकदमै हराउँछु। अनि आज पनि त्यही भयो, म आफै हराएँ, कता हराएँ कता हराएँ। अनि त्यो हुँदा हुँदै हामी त 100 मिनट्स प्लस भइसक्यो हामी गफ गर्दा गर्दै। अनि त्यो एउटा भन्छ अन्त दाइले भन्नुहुन्छ सायद हाम्रो अब यो अन्तिम पडकास्ट नै हुनसक्छ भन्न नि सक्नुहुन्छ दाइले अहिले। अनि तैपनि के हो भने फेरि अल्टिमेटली हाम्रो अन्तिम नहुन नि सक्छ। फेरि हामी अस्ति पनि दाइले अन्तिम भन्नुभएको थियो, यो अन्तिम अस्तिको सेकेन्ड लास्ट भयो, अब आज पनि फेरि सेकेन्ड लास्ट हुन नि सक्छ।
हजुर
कति कति धेरै चिजहरू हुन्छ क्या मान्छेसँग सेयर गर्ने। हुन त सबै मान्छेसँग आफ्नो आफ्नो कथा हुन्छ, त्यो मान्छेले कसरी एक्सप्रेस गर्न सक्छ अथवा सक्दैन भन्ने चिजहरूले पनि म्याटर गर्छ होला। तर the way of presentation हुन्छ नि स्पेसल्ली, त्यही चिज सेयर गर्ने, हजुरले त्यही चिज भन्दा अनि मैले त्यही चिज भन्दा अरू एबिसिडीले त्यही चिज भन्दाखेरि त्यो चिज चाहिँ आफूभित्र कसरी प्रवेश गरिरहेछ भन्ने चिजले चाहिँ म्याटर गर्छ जस्तो लाग्छ क्या दाइ।
राइट।
चिया त सबै भाँडोमा पाक्छ नि त, सबै भाँडोमा चिया पाक्छ, तर पनि हामीलाई चिया चाहिँ त्यही चिया पकाउने भाँडोमै पकायो भने मात्रै मिठो हुन्छ जस्तो फिल हुन्छ नि त।
हजुर। हजुर हो।
चिया त प्रेसर कुकरमा पनि पाक्छ, राइस कुकरमा पनि पाक्छ नि त, तर त्यो the way of प्रेजेन्टेसनले चाहिँ एकदमै फरक पार्छ जस्तो लाग्छ।
हो, हो। ट्रु। हो। हो।
अनि हजुरमा चाहिँ म त्यही पाउँछु क्या दाइ, जब जब गफ हुन्छ कहाँबाट बोलेको होला अथवा कहाँबाट आयो होला यो चिजहरू भन्ने नै फिल हुन्छ कि मतलब त्यो ठ्याक्क पैसै पैसा खोज्ने चाहिँ कुबेरको भण्डारमा छिरे जस्तो, म ज्ञान खोज्ने मान्छे ज्ञानको भण्डारको अगाडि बसेर गफ गर्दा एकदमै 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 ब्लेस्ड फिल गर्छु दाइ।
राइट।
म जब हजुरलाई अगाडि बसेर सुन्छु नि, मलाई एउटा कुरा चाहिँ के मतलब लाग्दैन, म हजुरसँग गफ गर्ने भइसकेपछि चाहिँ म एउटा के फिल गर्दिनँ भने यो हामीले 1-1.5 घन्टा बोल्दाखेरि चाहिँ हामीले कस्तो कस्तो लाइनहरू बोल्यौँ होला, यो चिजहरू जान्छ कि जाँदैन होला, मान्छेले सुन्छ कि सुन्दैन होला, अथवा के हुन्छ कि हुँदैन होला भन्ने चाहिँ म एकदमै फिलै गर्दिनँ क्या यो चिजहरूमा।
राइट। राइट।
म मात्र यति फिल गर्छु चाहिँ मैले यो बितेको 1 घन्टा सरी 100 मिनटको टाइममा चाहिँ मैले के के चाहिँ पाएँ भन्ने क्या।
हजुर।
अनि आजको यो सरदार हामी अस्ति पनि 1.5 घन्टा प्लस बस्यौँ, आज पनि त्यही बस्यौँ, अस्तिको लगभग चिज रिपिटै भएन क्या, एकदमै न्यू छ चिजहरू, धेरै चिजहरू न्यू छ।
राइट। हजुर। हजुर।
अनि एकदमै थ्याङ्कफुल छु दाइ यो टाइमको लागि, स्पेसल्ली जे कुराहरू तपाईँ एकदमै कम्फर्टेबल हिसाबले सेयर गरिदिनुहुन्छ नि, त्यो चिजले त अझै धेरै म्याटर गर्छ क्या मेरो लागि चाहिँ।
म हजुर। हजुर। यसले मलाई पनि आनन्द दिइरहेको छ अहिले गरेर।
Thank you so much दाइ, दाइको यो शब्दहरू एकदमै भारी छ मलाई, एकदमै भारी छ। सो आजको एक्सपिरियन्स एकदमै वन्डरफुल रह्यो दाइ मेरो लागि चाहिँ। Let's hope दाइले पनि एकदमै इन्जोय गर्नुभयो होला।
Definitely, yes please.
So फेरि नेक्स्ट टाइम समयले सबै चिजले साथ दिएसम्म दाजुभाइको भेट फेरि होला, फेरि यस्तै गरी कुनै समय क्विक च्याट गरौँला। आजको लागि एकदमै thank you so much दाइ।
Thank you. माथि जो हुनुहुन्छ उहाँले के भन्नुहुन्छ नि, your wish is my command भनेर। तपाईँले बस विस मात्र गर्नुहोस्, सबै कुरा पुरा हुन्छ।
Okay, thank you so much दाइ।
ओम शान्ति।
ओम शान्ति।